तपाईहरु सबैलाई नमस्कार, गुड इभिनिङ। विद्यालय निरीक्षकको एकदम दमदार तयारी गर्दै हुनुहुन्छ, त्यही अपेक्षामा छु। अब हामी ढिला नगरी यो लामो बिदापछि तपाईहरुले आज परीक्षा दिनुभएछ। अलिकति तपाईहरुको पक्कै पनि खस्केको हुन्छ, चाडपर्व मान्ने, कहाँ जाने आउने, त्यो तनावले गर्दाखेरि तपाईहरुको पढाइ व्यवस्थापन पक्कै फितलो छ। पक्कै मेरो अनुमान सबैमा लागू नहोला, तर धेरैमा लागू हुन्छ, त्यति कुरा बुझेको छु। तर पनि पढाइलाई निरन्तरता दिइरहनु भएको छ भन्नेमा छु। अब तपाईहरुलाई सबभन्दा पहिला यो आजबाट सुरु भएको दीपावली र आउँदै गरेको नजिकैको छठ पर्व, यो दुवैको उपलक्ष्यमा तपाईहरु सबैमा मङ्गलमय शुभकामना र यो वर्ष यो पर्वले तपाईलाई यस्तो शक्ति दियोस् जसले यो 82 सालमा तपाईहरुको हातमा नियुक्ति पत्र प्राप्त होस्। त्यसको लागि हामी कर्म गरौँ। मेरो सबभन्दा मुख्य अभिप्राय भनेको तपाईको हातमा नियुक्ति पत्र परोस्। मेरो शुभकामना त्यसको लागि। चाडपर्व त हरेक वर्ष आउँछ जान्छ, तपाई हामी रहे पनि नरहे पनि यो त आउँछ जान्छ, यो त निरन्तर चलि नै रहन्छ। हामी सधैँ रहँदैनौँ, हामी सबै अस्थायी हौँ, तर यी चाडपर्व स्थायी नै हुँदैन। त्यही भएर हामीले यससँग डराउनु पर्दैन, अर्को साल मनाउन पाइँदैन कि भन्ने होइन, झन् धुमधामसँग मनाउला। तर यसलाई पनि मनाउनुहोस्, समय पनि व्यवस्थापन गर्नुहोस्, पढाइलाई ब्रेक नगर्नुहोस्, कुरा त्यति हो। ल अब हामी ढिला नगरिकन पहिलो प्रश्नमा जाउँ। भानु माध्यमिक विद्यालयको पुरानो नाम दरबार हाई स्कुलमा अध्यापन नगराइएको विषय कुन हो भन्छ। त अब यहाँनिर इतिहास पनि पढाउन निषेध थियो, यहाँनिर यो इतिहास पनि पढाउन निषेध हो, भूगोल पनि पढाउन निषेध हो। त्यही भएर माथिका ए र बी दुवै भन्नुपर्छ। अङ्ग्रेजीमा पढाइने हो, त्यो त निषेध थिएन। त्यही भएर यहाँनिर ए र बी अथवा ए र सी है भनौँ होला, इतिहास र भूगोल पढाउन निषेध। यो क्वेसन सबैले मिलाउनु भएको छ, कसैले गल्ती गरिरहेको छ। अब दुईमा ल, बालबालिकामा पठन संस्कृतिको विकास गर्न ल्याइएको शैक्षिक कार्यक्रम कुन हो त भन्दा NEGRP, national early grade reading programme, national early grade reading programme. त यो चाहिँ के हो भने कक्षा 3 पढिसकेपछि कक्षा 3 को अन्तमा त्यो बालबालिकाले उपयुक्त गतिमा शुद्धसँग नेपाली भाषामा दिएका सामान्य शब्दहरू 1 मिनटमा 45 वटा शब्द पढ्न सक्नुपर्छ। त्यसपछि उसमा एउटा पठन संस्कृतिको विकास बन्छ। सबभन्दा पहिला फ्लुएन्ट रिडर हुनु पर्यो, अनि मात्रै पठन संस्कृतिको विकास हुन्छ भन्ने मान्यता यसले राख्छ। त त्यो कार्यक्रम NEGRP, राष्ट्रिय पठन सिप विकास कार्यक्रम। विद्यालय सञ्चालन गर्न आवश्यक पर्ने रकमको सट्टा जिन्सी निकासा गरी सञ्चालनमा ल्याइएको विद्यालय कुन उपनामले चिनिन्छ? त त्यस्तो जिन्सीबाट चल्ने विद्यालय सञ्चरी पाठशाला हो। हामीहरूले यो इतिहासको कुरा गरेको हो, त्यही भएर यसलाई हामी सञ्चरी पाठशाला भन्छौँ। अब 4मा जाउँ। शिक्षकको सल्लाहकारका रूपमा निरीक्षकलाई राख्न। निरीक्षक भनेको शिक्षकको सल्लाहकार हो, साह्रो गाह्रोमा सहयोग गर्छ भन्ने अभिप्राय 11कै प्रतिवेदनले दिएको छ। किनभने यो अमेरिकी प्रभुत्व यहाँ छ, अमेरिकी प्रभाव छ, यो कुरा पनि ख्याल गर्नु। 4 पछि 5मा जाउँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भएको कक्षाको सही क्रम मिलाउनुहोस्। राष्ट्रिय शिक्षा पद्धतिको योजना सबभन्दा पहिला कुन कक्षामा लागू भयो, त्यसपछि कुनमा भयो भन्ने क्रममा जानु पर्यो। त अब यहाँनिर हेर्दाखेरि हामीहरूले कुनमा जाने भन्ने कुरा हो। त अब यहाँनिर पहिलो वर्ष कक्षा के अरे पहिलो वर्ष कक्षा 1, 4, 8 मा लागू भयो, दोस्रो वर्ष कक्षा 2, 5, 9 मा लागू भयो, अनि के अरे तेस्रो वर्षमा आएर कक्षा 3, 6, 10 मा लागू भयो र अन्तिममा कक्षा 7 लागू भयो। क्रममै छ। त्यसो भने हामीहरूले कुनमा चिन्ह लगाउने त भन्दा यसमा चिन्ह लगाउने। ल एमा प्रश्न नम्बर 5 को ए। नझुकिनु होला। यहाँनिर सबभन्दा पहिलो वर्ष कुनमा लागू हो? कक्षा 1, 4, 8। तपाईँले यो नझुकिनुहोस् है, तपाईँहरूले यसलाई नोट बनाउनु पर्छ त्यहाँ। अब मैले यहाँ तपाईँलाई बनाइदिएँ, पहिलो वर्ष कक्षा 1, 4, 8, अब त्यस्तै दोस्रो वर्ष, तपाईले दोस्रो वर्ष भन्ने बित्तिकै 2 5 9, अनि तेस्रो वर्ष 3 6 10, 3 6 10, अनि चौथो वर्ष गर्दाखेरि कक्षा 7। यो ढाँचामा गएको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना यसरी विद्यालय तहमा जाँदाखेरि यो झुकिनु हुँदैन नि त। यो अब पहिला चितवन र कास्कीमै गए पनि तर कक्षा 1 4 8 हुँदै यसरी गएको छ नि त। 5 पछि 6 मा जाउँ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 ले अनुसन्धान र उच्च शिक्षालाई कुन रूपमा विकास गर्न खोजेको छ? अनुसन्धान र उच्च शिक्षाको सम्बन्ध कस्तो राखेको छ? प्रतिस्पर्धा होइन, समानान्तर पनि होइन, विकल्प पनि होइन। त्यही भएर के हो? परिपूरक। एकले अर्कोलाई सघाउने, एउटाले छुटाएको कुरा अर्कोले कभर गर्ने, त्यो दृष्टिकोणमा यो आएको छ। त्यही भएर परिपूरक भन्नु पर्यो। अब 6 पछि 7 मा स्थायी शिक्षकको सम्पत्ति विवरणको अभिलेख राख्ने जिम्मेवारी कसको भन्दा राष्ट्र सेवक किताबखाना। शिक्षकले हरेक वर्ष सम्पत्ति विवरण फारम भर्छ, कहाँ पठाउँछ भन्दा यहाँ पठाउँछ। नपठाए के हुन्छ? 5000 जरिवाना गराउँछ। 7 पछि 8। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने जिम्मेवारी पाएको निकाय कुन हो त? यो चाहिँ अहिले स्थानीय तहलाई दिएको छ। प्रश्न नम्बर 8 को यो चाहिँ स्थानीय तहले अहिले गर्दै आएको छ। अब 9 मा जाउँ। शिक्षाको उद्देश्य त्रुटिलाई सच्याई सत्यको खोजी गर्नु हो भन्ने भनाइ तलको कोसँग छ? त सत्यको खोजी भन्ने बित्तिकै सुकरातसँग छ, अरू केही पनि छैन। जे कुरा गल्ती छ त्यसलाई छोडिदेऊ, सच्याऊ, जे कुरा सही हो त्यसलाई अँगाल भन्ने मान्छे सुकरात हो। अब अर्कोमा जाउँ, प्रश्न नम्बर 10 मा रेडियो, टिभी, चलचित्र यिनीहरू मार्फत हुने सिकाइ कस्तो हो त? साधारण पनि होइन, विशिष्ट पनि होइन, प्रत्यक्ष पनि होइन। यसलाई हामी के भन्छौँ? अप्रत्यक्ष। अप्रत्यक्ष हो। त्यही भएर यो कुराहरू झुकिनु भएन है। अब 10 पछि 11 मा जाउँ। विषम परिस्थितिमा पनि कुशलतापूर्वक उपयुक्त सिकाइ वातावरण निर्माण गरी सिकाइलाई निरन्तरता दिन सक्ने शिक्षकको खुबी तलका कुन सक्षमता अन्तर्गत पर्दछ भनेर यो सोधिएको छ। यो निकै राम्रो प्रश्न हो। तपाईहरुले ख्याल गर्नु, शिक्षकका जम्मा 8वटा सक्षमता छ। त्यो सक्षमता मध्ये सिकाइ वातावरण र कक्षा व्यवस्थापनसँग यो सम्बन्धित छ। यो सक्षमता अन्तर्गत त्यो कुरा पर्छ। 11 पछि 12 मा जाउँ। समुदायको सम्बन्धमा असम्बन्धित भनाइ कुन हो भन्छ। त यहाँ आफ्नै विशिष्ट नाम हुन्छ हो, क्षेत्रीय समूह हो, साझा अनुभव, बानी, प्रवृत्ति बोकेका मानिसहरूको एकताबद्ध समूह हो भन्छ। साझा अनुभव, बानी, प्रवृत्ति बोकेका मानिसहरू, त यो भनेको समाज हो क्या। फेरि यहाँनिर जुन साझा अनुभव त हो मिल्छ, तर यहाँनिर त्यो अब स्थायी रूप त समुदाय भनेको स्थायी पनि हो, विशिष्ट पनि हो, क्षेत्रीय समूह पनि हो, तर यो सी चाहिँ समाजको अवधारणा हो। प्रश्न नम्बर 12 मा। त्यही भएर यहाँनिर हामीहरूले 12 मा जाँदा सीमा चिन्ह लाउनु पर्छ, झुकिएला। अब 12 पछि 13 मा जाउँ। सामाजिकीकरणका प्राथमिक माध्यम कुन होइन भन्छ। त सामाजिकीकरणका प्राथमिक माध्यम के अरे माध्यम विद्यालय, परिवार, साथी समूह, चाडपर्व, मेला यसरी दिएको छ। त अब यहाँ कुन होइन भनेर भन्छ। त विद्यालय त धेरै पछि जान्छ, नजान पनि सकिन्छ, तर सामाजिककरण त रोकिँदैन। त्यही भएर यहाँनिर हामीहरूले विद्यालयलाई चाहिँ माध्यमिक भनेर मान्छौँ। विद्यालय प्राथमिकमा पर्दैन है, यो कुरा ख्याल गर्नुहोस्, किनभने सबै मान्छे विद्यालय नै जानुपर्छ र। तपाईँको हजुरबा कहाँ विद्यालय गएका थिए? सामाजिककरण गरेन? गरेको छ। त्यसो भने विद्यालय अनिवार्य रहेछ त? रहेन रहेछ। तर परिवार, साथीभाइ, चाडपर्व, मेला यिनीहरू हुन्। 13 पछि 14 मा स्वीकारात्मक सामाजिकीकरणको विशेषतामा कुन पर्दैन भन्छ। त स्वीकारात्मक भन्ने बित्तिकै आज्ञाकारिता, अन्तर्क्रिया, स्वतन्त्रता, प्रजातान्त्रिक यसरी भनेको छ। त्यसो भने यहाँ कुन पर्दैन भनेर दिएको छ। त स्वीकारात्मक सामाजिकीकरण त आज्ञाकारिता भनेको दमनात्मक हो क्या। दमनात्मकमा चाहिँ आज्ञाकारिता पर्छ। त्यही भएर यहाँ आज्ञाकारिता भनेको के रहेछ? दमनात्मक हो, स्वीकारात्मक होइन।
त्यही भएर यो पर्दैन। 14 पछि 15मा जाउँ। सहचार्यात्मक अन्तर्क्रियाको ढाँचा कुन होइन भन्छ। सहचार्यात्मक अन्तर्क्रियाको ढाँचा कुन होइन भन्दा यो समायोजन, एडजस्टमेन्ट, एसिमिलेसन, सहयोग यिनीहरू हुन्छ, तर सहचार्य त्यति बेला गर्न सकिन्छ जति बेलासम्म प्रतिस्पर्धा हुँदैन। त्यही भएर यहाँनिर हामीले हेर्दाखेरि प्रतिस्पर्धा हुने बित्तिकै सहकार्य हुँदै हुँदैन नि। तपाईँ र म त्यति बेलासँग सँगै काम गर्छौँ जबसम्म तपाईँ र मेरो प्रतिस्पर्धा हुँदैन। प्रतिस्पर्धा हुने भएपछि तपाईँ र म त विरोधी भइहाल्यो। त्यही भएर हामीले यहाँ के भन्नुपर्छ? प्रतिस्पर्धा। 16मा जाउँ। आदर्शवादको सम्बन्धमा असम्बन्धित भनाइ कुन हो भनेर यहाँ दिएको छ प्रश्न नम्बर 16मा। आइडियलिजमसँग नमिल्ने कुन हो त यहाँ दिएको छ। त आदर्शवादले के भन्छ? संसार जस्तो छ हामी त्यस्तै अनुभव गर्छौँ भन्ने कुरा यहाँनिर दिएको छ। असम्बन्धित भनाइ कुन हो भन्छ। अब यहाँ चाहिँ अनुभव, विचार, आदर्श, मूल्य व्यक्तिलाई जोड दिन्छ हो। प्रकृतिभन्दा मानिस नै बढी महत्त्वपूर्ण छ हो। मानिस वास्तविकता वास्तविकता हो, जन्मदाता होइन भन्छ। त्यही भएर यहाँनिर आउँदा हामीहरूले केमा लाउँछौँ? यसमा डीमा चिन्ह लगाउँछौँ। प्रश्न नम्बर 16। 17मा जाउँ। अब यहाँनिर झारफुक कहाँ गयो फेरि? झारफुक, औषधि मूलो आदि तलका कुन वेदसँग सम्बन्धित छ? त्यसो भने चिकित्सा पद्धति कुन वेदसँग सम्बन्धित छ त भन्दा अथर्व वेदसँग छ, यो सङ्गीतसँग छ, अब यो भनेको धनुर्विद्यासँग छ, यो भनेको मन्त्रहरूसँग सम्बन्धित छ। तपाईँहरूले यो त थाहा पाउनु पर्यो। त यो चिकित्साको कुरा चाहिँ अथर्व वेदबाट गर्छ। 17 पछि 18मा जाउँ। बुद्ध दर्शनमा आचरण सम्बन्धी संहिता समेटेको त्रिपिटक कुन हो त? जम्मा त्रिपिटक छ त त्यो कुन चाहिँ हो भनेर यहाँ सोधिएको छ। त यो भनेको विनय पिटकमा चाहिँ त्यो कुरा समेटिएको छ, विनय पिटक है। 18 पछि 19मा जाउँ। विषयवस्तुलाई तार्किक आधारमा सङ्गठन गरिने पाठ्यक्रम कुन हो भनेर यहाँ दिएको छ प्रश्न नम्बर 19। त अब यो भने के हो त? विषयगत पाठ्यक्रम हो। विषयगत पाठ्यक्रमलाई तार्किक आधारमा सङ्गठित गरिन्छ, तर्कको आधारमा। 20मा जाउँ। विद्यालय तहमा सामाजिक विषयका सक्षमता कुन हो? विद्यालय तहमा कुरा गर्दा तर्क र प्रतिक्रिया, अनुशासन र प्रदर्शन, खोज र वर्णन, क्रिया र प्रतिक्रिया यसरी दिएको छ। त अब यहाँनिर हामीहरूले हेर्नु पर्यो यो के हो त भन्दा सामाजिक भन्ने बित्तिकै अनुशासन हुँदै हो। त्यही भएर अनुशासन भएकोले अनुशासन र प्रदर्शन हो, त्यसै अनुसारको व्यवहार आचरण गर्नुपर्छ। त तर्क र प्रतिक्रिया भन्ने बित्तिकै त गणितसँग जोडिन्छ, खोज र वर्णन भन्ने बित्तिकै विज्ञानसँग जोडिन्छ, क्रिया प्रतिक्रिया भनेको शारीरिक शिक्षासँग जोड्छ। त यो कुराहरू चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई अप्ठ्यारो बनाउँछ, याद गर्नुहोला। विद्यालय पाठ्यक्रम मूल्याङ्कनको आधार कुन होइन भन्छ प्रश्न नम्बर 21 मा। त यो हिसाबले हेर्दाखेरि यो कार्य सम्पादन स्तर पनि हो, यो पनि हो, यो पनि हो, तर यो चाहिँ होइन। शिक्षक विद्यार्थी नियमित आए कि आएनन् त्यो हेर्दैन। अब 21 पछि 22मा जाउँ। भावी पुस्ताको आवश्यकतामा प्रतिकूल असर नपार्ने कुरा गर्ने ढाँचा तलका कुनसँग सम्बन्धित छ? त यो भनेको दिगो विकास हो। भोलिका पुस्ताले पनि उपयोग गर्न पाउने गरी आजै सबै नसकेर भोलिका लागि पनि साँच्ने कुरा त दिगो विकास हो। 22 पछि 23मा तलका कुन जिल्ला साक्षर घोषणा भएको छैन? अब यो हिसाबले बैतडी, तेह्रथुम, मुगु सबै भइसक्यो। त मधेसको सर्लाही जिल्ला छैन। अब यसमा त मधेस प्रदेशमा पर्ने त हो बाँकी, त्यही भएर यहाँ झुकिनु परेन है। 23 नम्बरमा सहजै तपाईँहरूले गर्नुभयो। अब 24मा जाउँ। त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भयो भन्दा यो 1975 भदौ 27, नझुकिनु होला। 24 पछि 25मा जाउँ। पहिलो साक्षर गाविस कुन हो? यसलाई कुन बनाउनुहोस्, कुन हो त? अब हेम्जा कास्की, कास्कीको हेम्जा गाउँपालिका चाहिँ सबभन्दा पहिला साक्षर घोषणा गरिएको पालिका हो। अब 25 पछि 26मा जाउँ।
सबैभन्दा बढी माध्यमिक विद्यालय भएको जिल्ला कुन हो भन्छ त यहाँ दिएका मध्ये कास्की हो। झुक्किने नै छ, अलिकति ख्याल गर्नु होला। सबभन्दा धेरै मावि सञ्चालन भएको जिल्ला कास्की। 26 पछि 27मा जाउँ। खुला तथा वैकल्पिक शिक्षा कार्यक्रमको पाठ्यक्रम कुन हो? यहाँ पनि अब यो हिसाबले हेर्दाखेरि विद्यालय शिक्षाकै साधारण तर्फको पाठ्यक्रम हो, अरू हुँदै त्यही पाठ्यक्रम नै यता ल्याउने, पाठ्यक्रम फरक फरक गरेको छैन, त्यही भएर एउटै हो पाठ्यक्रम। 27 पछि 28मा जाउँ। लिच्छवीकालीन शैक्षिक प्रशासनको जिम्मेवारी वहन गर्ने निकाय कुन हो? अब यो त तपाईँहरूले सहजै गर्नुहुन्छ। प्रश्न नम्बर 28 कुन हो भन्दाखेरि यो चाहिँ अग्रहार भनेर हामीहरूले बुझ्छौँ। त्यसपछि 28 पछि 29मा जाउँ। नेपालमा विश्वविद्यालय कतिवटा छन् भनेर सोधियो। त अब यहाँनिर प्रश्न नम्बर 29 नेपालमा कतिवटा विश्वविद्यालय छ भन्दाखेरि चाहिँ हामीहरूले अहिलेसम्म कार्यान्वयनमा भएका केन्द्रीय स्तरका विद्यालय विश्वविद्यालय मान्नुपर्छ, सङ्घीय विश्वविद्यालय प्रदेशमा भएकोलाई मानिँदैन। त्यो भएकोले गर्दाखेरि त्यो 11वटामा तपाईँले मार्किङ गर्नुपर्छ। 29 पछि 30मा जाउँ। प्राथमिक शिक्षा परियोजना लागू भएको जिल्लामा नपर्ने कुन हो भनेर दिएको छ। त 6वटा जिल्लामा कुन पर्दैन यहाँनिर सोधिएको छ। त यहाँनिर तनहुँ पनि हो, सुर्खेत हो, धनकुटा हो, तर मोरङमा चाहिँ लागू भएको छैन, झापामा हो क्या। त्यही भएर यहाँ झुकिनु पर्दैन। ल अब यति गरेपछि शिक्षाका कुरा गरी अब हामी नेपालको उत्तरी भागमा अब जीकेतर्फ लाग्यौँ। प्रश्न नम्बर 32। अब यहाँनिर के भन्छ भने नेपालको उत्तरी भागमा अवस्थित हिमाल पर्वत कुन प्रकारको पहाड हो? जुन हामीहरूको हिमाल छ त्यो चाहिँ कस्तो हो त भन्छ। ज्वालामुखीबाट आएको पहाड होइन, अवशिष्ट पनि होइन, खिएर बाँकी भएको पनि होइन, ढिके पर्वत पनि होइन। यसलाई हामी के भन्छौँ? मोडदार पर्वत भन्छौँ। है, यस्तोलाई हामी यहाँनिर मोडदार पर्वत भन्छौँ। प्रश्न नम्बर 32। अब 32 पछि 33मा जाउँ। जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्छ भने पुगेन ताल कुन जिल्लामा पर्छ भनेर सोधेको रहेछ। पुगेन, त यो पुगेन ताल मनाङमा रहेछ है, यसको मनाङमा रहेछ, मैले अरू भन्नु परेन। 33 पछि 34, नेपालमा प्रदेश निर्वाचन क्षेत्रको सङ्ख्याका आधारमा तलका मध्ये नमिल्ने जोडा कुन हो भन्छ। त कर्णालीमा 32, 36, 64, 66 फरक फरक दिएको रहेछ। प्रश्न नम्बर 34मा त कर्णालीको 32, अरू ठिक रहेछ। अब 34 पछि 35मा जाउँ। कोत पर्व हुँदाका बखत नेपालका प्रधानमन्त्री को थिए भनेर यहाँ सोधेको छ। फत्तेजङ शाह। त्यति बेला प्रधानमन्त्री चाहिँ फत्तेजङ शाह थिए भनेर बुझ्नु पर्यो। यो कुरा ख्याल गरौँ। कहाँबाट यो आयो फेरि? ल यहाँ भएन। 35 पछि 36मा जाउँ। गाउँ फर्क अभियान कहिलेदेखि कार्यान्वयनमा आएको थियो भन्छ। गाउँ फर्क अभियान प्रश्न नम्बर 36मा यो 2028। त्यसपछि 37मा जाउँ। 2101सम्म उच्च शिक्षामा भर्ना दर कति पुर्याउने लक्ष्य राखिएको छ भनेर भनेको छ यहाँनिर 37मा। त यो चाहिँ 40% पुर्याउने लक्ष्य राखेको रहेछ। यो कुरा पनि याद गरौँ। अब 38मा जाउँ। पहिलो आवधिक योजना सुरु हुँदा नेपालमा प्रधानमन्त्री को थिए भन्छ। त त्यो भनेको पहिलो आवधिक योजना 13 सालमा सुरु भयो। त 13 सालमा प्रधानमन्त्री को थिए त भन्दाखेरि यहाँनिर प्रश्न नम्बर 38मा त्यति बेलाका प्रधानमन्त्री टङ्क प्रसाद आचार्य झुकिहाल्नु। अब त्यसपछि हामी अर्को प्रश्नमा जाउँ। 39, प्रश्न नम्बर 39। त अब यहाँनिर के भन्छ भने क्यामेरा है यहाँ त के भन्छ ल, को आविष्कार कसले गरेका हुन् भन्छ। हामीहरूले फोटो खिच्ने क्यामेरा कसले आविष्कार गरेका हुन् भनेर सोधेको छ। त यसको आविष्कार चाहिँ जोसेफ नियसीले गरेका रहेछ। जोसेफ नियसी।
अब 39 40मा जाउँ, प्रश्न नम्बर 40। त यहाँनिर के भन्छ भने वातावरणका क्षेत्रमा हरित क्रान्ति अभियान आरम्भ गर्ने देश कुन हो भन्छ। यो कोलम्बिया। यसको अन्त जानु परेन, यसको हरित क्रान्तिको सुरुवातकर्ता देश कोलम्बिया भनेर मानिन्छ। 41मा संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ छ? टोकियो जापान। कहाँ छ यहाँ? टोकियो जापानमा छ। यो अन्त हेर्नै परेन। सार्क विश्वविद्यालय भारतमा छ। यो त युनाइटेड नेसनको युनिभर्सिटी। अब 41 पछि 42मा जाउँ। संयुक्त राष्ट्र सङ्घीय दिगो विकास आयोग कुन वर्ष स्थापना भएको? आयोग चाहिँ कमिसन, त त्यो सोधेको छ। प्रश्न नम्बर 42, 1992 डिसेम्बर। त्यही भएर यसमा चिन्ह लगाउनुहोस्। 43मा जाउँ। नेपालको वर्तमान संविधानले कतिवटा मौलिक हकहरूको व्यवस्था गरेको छ? अब यो त झुकिनु न, प्रश्न नम्बर 43 त तपाईँहरूले 31वटा मौलिक हक भनिहाल्नै हाल्नुहुन्छ होला, यसमा केही कुरो छैन। त यसले जम्मा 31वटा मौलिक हकको प्रबन्ध गरेको छ धारा 16 देखि 46 सम्म। धारा 16 देखि 46 सम्म। 47 र 48 चाहिँ होइन, मौलिक हक होइन नि, त्यो कुरा ख्याल गर्नुहोस्। 43 पछि 44मा जाउँ। नेपालको वर्तमान संविधानको दोस्रो संशोधन कहिले भयो? यहाँनिर दोस्रो संशोधन कहिले भयो भनेको छ त 2077 साल हो। पहिलो 72मै भयो, दुई पटक संशोधन भएको छ। त दोस्रो संशोधन चाहिँ कहिले भयो त भन्दाखेरि यो 77 असार 4मा। अब 44 पछि 45मा जाउँ। नेपालको संविधानमा सङ्घ र प्रदेशको साझा अधिकार सम्बन्धी व्यवस्था अनुसूची कतिमा रहेको छ भनेर सोधेको छ प्रश्न नम्बर 45मा। त यो सङ्घ र प्रदेशको 7, सङ्घ प्रदेश र स्थानीयको 9, त्यो भएपछि यहाँ त झुकिएन। त प्रश्न 45को आन्सर सी। अब त्यसपछि 45 पछि 46, नेपालको संविधानमा सङ्घ र आएन त। प्रत्येक वर्ष निजामती कर्मचारीले बिरामी बिदा कति पाउँछन्? यो त 12 दिन पाउँछन्, यसको अरू केही सोध्नै परेन। 46 पछि 47मा जाउँ। सार्वजनिक सेवा बडापत्रको मुख्य उद्देश्य के हो भनेर सोधिएको छ प्रश्न नम्बर 47मा। त यो भनेको सेवाग्राहीलाई हरेक कुराको जानकारी दिने, इन्फर्म भएर मात्रै सेवा लिन पाउने भनेर भनेको छ। अरू केही होइन, व्यवस्थित हो यो, यहाँ छुटेछ। ल 47 पछि 48मा जाउँ। विश्वमा सार्वजनिक बडापत्रको सुरुवात कहिलेबाट भयो त? प्रश्न नम्बर 48। त यो चाहिँ 1991बाट भएको छ। अब यो त तपाईँहरूलाई थाहा छ, सिटिजन चार्टर सर्भिस यो त बेलायतबाट आयो भने यसको केही कुरा भएन। 48 पछि 49मा लागौँ। विश्वमा सार्वजनिक बडापत्रको सुरुवात गर्ने राष्ट्र कुन हो? एकै किसिमको क्वेसन पो आएछ। ल यहाँ त एकै किसिमको क्वेसन पो परेछ। यो त बेलायत हो, यसमा सोध्नै परेन, अघि भनिसकिया छ। 49 पछि 50मा लागौँ। सरकारी बजेटको कार्यान्वयन कसले गर्छ भनेको छ। कार्यपालिका, व्यवस्थापिका, राष्ट्रिय योजना आयोग, अर्थ समिति यसरी दिएको छ। त अब यहाँनिर हामीहरूले भन्दा के भन्नु पर्यो? कार्यपालिका। अब 50 पछि 51मा जाउँ। व्यवस्थापनको महत्त्वका सन्दर्भमा निम्नमध्ये कुन चाहिँ सही हो अथवा हुन्? प्रश्न नम्बर 51मा। त यहाँ दिएको मध्ये के भन्छ भने सङ्गठनको लक्ष्य प्राप्त गर्न, वातावरण जोगाउन, यिनीहरूभन्दा सामाजिक सद्भाव बढाउन चाहिँ यसको सबभन्दा बढी महत्त्व छ। नभए त हत्या, हिंसा, आतङ्क, सङ्कट आइ नै हाल्छ। त्यही भएर 51मा चाहिँ त्यसरी जानु पर्यो। अब 52मा हेरौँ त, प्रश्न नम्बर 52मा त यहाँ के भनेको छ भने व्यवस्थापन बहुआयामिक विषय हो। यस अन्तर्गत तलका कुन कुन विषयहरू समावेश हुन्छन् भनेर भनेको छ। त मनोविज्ञान पनि हुन्छ, समाजशास्त्र पनि हुन्छ, अर्थशास्त्र पनि हुन्छ, तथ्याङ्कशास्त्र पनि हुन्छ। त्यसो भने व्यवस्थापनमा के कुरा आउँदो रहेछ भन्दा माथिका सबै यहाँ छ। अब 52 पछि 53मा लागौँ।
सरकारी बजेट सामान्यतया कति वर्षका लागि तयार गरिन्छ? अहिले कति वर्षे बजेट बन्छ त? हरेक वर्षको लागि बन्छ। त्यही भएर अहिले कति वर्षको लागि बन्छ? एक वर्षको लागि। बहुवर्षीय बजेट छैन, एउटा कमजोरी यही हो। हुनुपर्ने बहुवर्षीय हो, तर सबै देशमा हरेक वर्ष आफ्नै बनाउँछन्, एक वर्षको लागि बन्छ। 53 पछि 54मा जाउँ। तलको कुन भनाइ ठिक छ भनेर यहाँ सोधेको छ प्रश्न नम्बर 54मा। त यहाँ दिएका भनाइ नै माथिका सबै ठिक रहेछ, त्यही भएर यसको बारेमा पनि थप चर्चा गरिरहनु परेन। माथिका सबै भनेपछि सबै ठिक। अब 54 पछि 55मा जाउँ। हालै अमेरिकाको उपराष्ट्रपतिमा को निर्वाचित भएका हुन् भनेर सोधिएको छ प्रश्न नम्बर 55मा। अब उपराष्ट्रपति जेम्स डेभिस भन्ने मान्छे रहेछ। ए 55 पछि 56। राष्ट्रिय जनसङ्ख्या नीति 2082 नेपाल सरकार मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? भर्खरै कहिले स्वीकृत भयो भनेर सोधिएको छ। त यो चाहिँ 82 जेठ 6 गते, 2082 जेठ 6 गते स्वीकृत भएको छ। 56 पछि 57। हालै अमेरिकाको उपराष्ट्रपतिको निर्वाचित, फेरि के भयो? 57 पनि त्यही क्वेसन जो दोहोरियो, क्वेसन दोहोरिएछ, क्वेसन दोहोरिएछ। अब यसलाई यतिकै छोड्यौँ। जेम्स डेभिस अघि भनिसकेको छ, यसको कुरा केही भएन। अब 58मा जाउँ। 58 है, के सोध्छ फेरि? सर्वप्रथम हरितगृहको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? एकै ठाउँबाट क्वेसन परिरहेको छ, अघि पनि देश सोधिएको थियो, अहिले यो सोधियो। त यो बेरिन जिन फेरियर भन्ने मान्छे यो धारणा ल्याउने वैज्ञानिक यो हो। अब 58 पछि 59मा जाउँ। संयुक्त राष्ट्र सङ्घले सबैभन्दा पछि मान्यता दिएको भाषा कुन हो भनेर भनेको छ प्रश्न नम्बर 59मा। त सबभन्दा पछि दिएको अरबी भाषा, जुन 6वटा भाषा छ त्यसमध्ये सबभन्दा पछि आएको चाहिँ अरबी। अब 59 पछि 60मा जाउँ। संयुक्त राष्ट्र सङ्घले सबैभन्दा पछि के छ? क्वेसन त दोहोरिएछ, यो पनि दोहोरिएछ है, माफ गर्नु होला। ल अब यो भएपछि मैले अरू भन्नु परेन। अब भने तपाईँहरूको यहाँनिर जीके भयो, शिक्षा भयो, अब तपाईँहरूको आइक्यूको क्वेसन हुन्छ। अब चाहिँ हाम्रो तिमल सिन्हा सरले तपाईँहरूलाई गर्नुहुनेछ। हवस्, तपाईँहरू सबैलाई नमस्कार। फेरि भेटौँला। फेरि पनि दीपावली तथा छठ पर्वको मङ्गलमय शुभकामना।
सबैजनालाई नमस्कार। आज सञ्चालन भएको विद्यालय निरीक्षकको प्रथम पत्र अन्तर्गत आइक्यू सेसनको फिडब्याकमा हामी उपस्थित भएका छौँ। अब म आइक्यूको क्वेसन हाम्रो 61 नम्बरदेखि आइक्यूका प्रश्नहरू थिए। हामीलाई 40वटा आइक्यूका प्रश्नहरू आउँछन्। म 40वटा आइक्यूका क्वेसनहरू तपाईँहरूको धेरै समय नलगाइकन गर्ने प्रयास गर्नेछु। हजुरहरूले केही कन्फ्युजन छ भने सोध्नु होला है। ल 61 नम्बरदेखि हेरौँ। 61मा select the related figure from the given answer figure भनेको छ। योबाट यो भयो भने योबाट यो के हुन्छ भनेर सोधेको, यसको यो भयो भने यसको यो के हुन्छ भनेर सोधेको छ। योबाट यो के रिलेसन छ भन्दाखेरि यसको यो मिरर इमेज हो, ट्याक्कै लेफ्ट राइट चेन्ज छ। हेर्नुहोस् त, यसको यो के हो अरे? मिरर इमेज हो, यसको यो मिरर इमेज हो। त्यसरी नै हामीले पनि यहाँबाट मिरर इमेज बनाउनु पर्यो। के बनाउनु पर्यो? मिरर इमेज बनाउनु पर्यो। अब हामीले मिरर इमेज बनाउनलाई यो चर्लक्क यता पल्टिन्छ, यसको मिरर इमेज भनेको दायाँ भएको बायाँतिर जान्छ, बायाँतिर जाँदा यस्तो हुन्छ। यसको सही जवाफ 2 हुन्छ। के हुन्छ? 2 हुन्छ। मिरर इमेज लजिक के भयो? मिरर इमेज भयो। 62मा जाऊँ। खाली ठाउँमा कुन विकल्प हुन्छ भनेको छ। यो पनि रिफ्लेक्सनकै लजिक छ। यहाँ हेर्नुहोस् है त, जस्तै यसको यो ट्याक्कै उल्टो छ क्या, यो माथिको कालो तल आउँछ, सेतो माथि जान्छ। यसको यो रिफ्लेक्सन उल्टोमा छ, यो यता फर्केको उल्टोतिर छ, यो यता फर्केको उल्टोतिर छ, यो यता फर्केको कता हुनु पर्यो? उल्टोतिर हुनु पर्यो। यो माथितिर फर्केको छ भने तलतिर हुनु पर्यो। यो भएको डी छ। यसो ध्यान दिएर हेर्नुहोस् त, यो चुच्चो यता छ भने यसको यो चुच्चो त यता हुनु पर्यो नि त। यो चुच्चो तलतिर भएको कुन छ? डी नम्बरको छ। यी माथिको तल, यो पुरै यसको पुरै उल्टो छ। ल यहाँ हेर्नु त, यो यता उल्टो यस्तै हुनु पर्यो कि, यस्तै यहाँ हुनु पर्यो। जस्तै यहाँ अर्को तरिकाले हेरे नि हुन्छ, यस्तै यहाँ छ, यस्तै यहाँ छ, यस्तै यहाँ हुनु पर्यो नि त। अब त यस्तै यहाँ हुनाले यो जस्तो कुन छ? डी छ। हाम्रो सही जवाब के भयो? डी भयो। सिमेट्री मिलेको फिगर अहिले कुन छ? डी छ, 62को डी। 63मा जाउँ। अड वान आउट, पाँचवटा फिगर छन्, नमिल्ने कुन चित्र भनेर सोधेको छ। अब म गन्छु, पाँचवटा फिगरमा म हेर्छु। यहाँ हेर्नुहोस्, यसकोमा नमिल्ने किन भन्दाखेरि यसको यो चुच्चोमा छ, चुच्चोबाट गएको छ, 1 2 3 4 5 सबै चुच्चोबाट गएका छन्। पाँचवटा लाइन छन्, 1 2 3 4 पाँचवटा लाइन सबै चुच्चोबाट गए, पाँचवटा लाइन सबै चुच्चोबाट गए। यहाँ कहाँ साइडबाट गयो, 1 2 3, तिनवटा लाइन डट पनि तिनटै साइडबाट गए, 1 2 3 चारवटा लाइन छन्, चारवटा लाइन साइडबाट छन्, चुच्चोमा छन् कि साइडमा छन्? साइडमा छन्। 1 2 3 चारवटै छन्, 1 2 3 4 5 छवटा लाइन सबै साइडमा छन्, 1 2 3 चारवटा लाइन छन्, चारवटा डट छन्, यो सबै साइडमा छन्। जतिवटा लाइन त्यतिवटा थोप्ला छन्, सबै साइडमा छन्। तर यसको चाहिँ कहाँ छ भन्नुहुन्छ भने यसको चाहिँ सबै कहाँ छन्? चुच्चोमा छ। यसको चाहिँ केमा छ? चुच्चोमा छ। चुच्चोबाट गयो, चुच्चोबाट गइसकेपछि नमिल्ने यो एङ्गलबाट भयो, अरू लाइनबाट भयो, नमिल्ने यो। 64मा जाउँ। In a given row 45 students, यहाँ कतिजना छन् रे? 45 जना छन्, 45 जना छन्। ल हेर्नुहोस् है, गिभन रो 45 स्टुडेन्ट छन् भनेको छ। ल 45 student, Q is the 22nd from the right side and P is the 38th from the left side. Between P and Q how many children are in there भनेको छ। ल Q चाहिँ कति रे? 22, Q 22, P चाहिँ कति? 38। 38 र 22 जोड्नुहोस् पहिला। 38 र 22 जोड्दा कति भयो? 38 र 22 जोड्दा 60 भयो। तर टोटल कतिजना? टोटल कतिजना? टोटल भनेको 45 जना। टोटल यो 60 भन्दा टोटल के कम? कम छ, टोटल कम छ है। ल हेर्नुहोस्, एक Q 22औं स्थानमा, P 38औं स्थानमा, 22 र 38 जोड्दा 60 जना पुगिसके, तर मान्छे कतिजना? 45 हो। यस्तो कन्डिसन आउँछ भने यो बेलामा यहाँ धेरै भयो भने त, जस्तै 70 जना थिए भने के हुन्थ्यो? 22 र 38ले 60, 70 जना छन्, 10 जना मान्छे बिचमा छन् भन्न पाइन्थ्यो। अहिले त यहाँ 45 जना मात्रै छन्। यसरी यस्तो कन्डिसन आयो भने यस्तो अवस्थामा P र Q के हुन्छ भन्नुहुन्छ भने Q ल यो P चाहिँ यताबाट, Q चाहिँ 22औं स्थानमा यताबाट, P चाहिँ यताबाट, यस्तो कन्डिसन बन्छ। P चाहिँ यताबाट 38औं स्थानमा, यस्तो कन्डिसन बन्छ। यो भनेको ओभरल्यापको कन्डिसन हो। ओभरल्याप हुन्छ यदि टोटल कम भयो भने के हुन्छ? ओभरल्याप हुन्छ। टोटल कम हुँदा ओभरल्याप हुन्छ। ओभरल्याप हुँदा बिचमा निकाल्ने तरिका भनेको, बिचमा निकाल्ने तरिका यो बिचमा ओभरल्याप हुँदा यहाँ हेर्नुहोस् है, ओभरल्याप हुँदा पहिला ओभरल्याप कुन बेला हुन्छ रे? टोटल कम हुँदा ओभरल्याप हुन्छ। ओभरल्याप हुँदा बिचमा निकाल्नु पर्यो भने P plus Q minus total minus 2 गर्ने। P र Q जोड्दा 60 आयो, 45 माइनस 2 पनि गर्नुपर्छ। ओभरल्याप हुँदा 2 घटाउनुपर्छ, ओभरल्याप छैन भने 2 घटाउनु पर्दैन। फेरि पनि भने ओभरल्याप छ भने 2लाई घटाउनु पर्छ, ओभरल्याप छैन भने 2 घटाउनु पर्दैन। अहिले ओभरल्याप छ, त्यस कारणले गर्दाखेरि मैले कति घटाएँ? 2लाई घटाएँ। 60मा 15, 15मा 2 घटाउँदा 13 जना। कतिजना? 13 जना एन्सर। 2 घट्छ त्यति मात्रै पनि है। 65मा जाउँ। ल code page equal to 92, PAGE, page equal to 90, P भने 16, A भने 1, G भने 7, E भने 5, यो सबै जोड्दा 29 हुन्छ। 29लाई उल्टो लेख्दा 92 हुन्छ कि, 29लाई उल्टो लेख्दा के हुन्छ? 92 हुन्छ। त्यसरी नै क्यास, CASH, cash भने यो 3, यो 1, यो 19, 8, 3 1 4, 8 4 12, 12 र 19ले, 12 र 19ले 31 हुन्छ। यो सबै जोड्दा 31 हुन्छ। 31लाई उल्टो लेख्दा 13 भयो, रिभर्स लेखेँ कि 29 हुन्छ, 29लाई उल्टो लेख्दा 92, 9 र 2। त्यसरी नै 31 हुन्छ, 31लाई उल्टो लेख्दा 1 र 3 13 हुन्छ। एन्सर के भयो? 13 भयो। जोडेर के गरेको? उल्टो रिभर्समा लेखेको छ, जोडेर उल्टो लेख्दा के हुन्छ? 13 हुन्छ। 65 पछि 66 मा। It was Saturday on January 1 2001, 2001 January 1 Saturday छ। हेर्दै जानुहोस् है, म 40वटा क्वेसन छ नि त्यही भएर। 2010 जनवरी 1 के बार, जनवरी 1 के बार भनेर सोध्यो।
ल 2001 जनवरी 1 शनिबार हो भने 2010 जनवरी 1 के बार भनेर क्वेसनले सोध्यो। अब म के गर्छु हेर्नुहोस् यहाँ, 2001बाट 2010 जान्छु, कति वर्ष छ? 10मा 1 घटाउँदा 9 वर्ष छ, प्लस लिप इयर जोड्छु। कतिवटा लिप इयर छन्? 1देखि 10सम्म। 2004 एउटा बिचमा पर्छ, 2008 अर्को भन्छ। कतिवटा लिप इयर रहेछन्? दुईवटा के छ? लिप इयर पर्छन्। लिप इयर भनेको के हो? लिप इयर भनेको 4ले निशेष भाग जाने वर्ष, जस्तै 4, 8, 12, 16, यसलाई हामी के भन्छौँ? लिप इयर भन्छौँ। जब हामी डेट निकाल्छौँ नि त्यो बेलामा हामीलाई लिप इयर कतिवटा पर्छन् भन्ने कुरा थाहा हुनुपर्छ। 2001बाट 2010मा जाँदाखेरि बिचमा हामीसँग दुईवटा लिप इयर छन्, एउटा 2004, एकपछि त 1 होइन, 2 होइन, 3 होइन, 4 हो नि त, अनि 5 6 7 8 हो। 4 8 भनेको दुईवटा छन्। त्यही दुईवटा लिप इयरलाई म यहाँ जोड्छु। यो 2 भनेको के हो? लिप इयर हो। 9 2 11 भनेर लेख्छु। अब 2001बाट 2010 भने फ्युचर हो, फ्युचर भनेपछि प्लस 11। यदि 2001बाट ब्याक पास्टतिर भविष्यतिर गइयो भने प्लस हुन्छ, पास्टतिर आइयो भने के हुन्छ? माइनस हुन्छ। अहिले हामी भविष्यतिर जाने, 1बाट 2010 जानु भनेको फ्युचर जानु हो, त्यही भएर त्यहाँ के गरियो? प्लस गरियो, प्लस 11। अब प्लस 11लाई कतिले भाग गर्ने? 7ले भाग गर्ने। 11लाई 7ले भाग गरौँ, 7 हप्तामा 7वटा बार हुन्छन्, त्यही भएर 7ले भाग गरेको। 7ले भाग गर्नु कारण हप्तामा 7वटा बार हुन्छन्। 7 1 7, बाँकी रह्यो कति? 4 बाँकी। अब बाँकी 4 बाँकी, एक हप्ता र 4 दिन हुन्छ भने हो। अब शनिबार हो भने प्लस 4 गर्ने, शनिबारमा 4 जोड्दा आइतबार, एक जोडे आइतबार, सोमबार, मङ्गलबार, बुधबार। शनिबारमा 4 जोड्यो भने आइत, सोम, मङ्गल, बुध के हुन्छ? बुधबार, बुधबार हुन्छ एन्सर। ल लिप इयरको कन्सेप्ट बुझ्नु होला। तपाईँले यो चाहिँ यदि बुझ्नु भएन भने डेट एन्ड क्यालेन्डरको च्याप्टर राम्रोसँग पढ्नुपर्छ, एउटा एक दिनै लाग्छ यो डेट एन्ड क्यालेन्डर बुझ्नलाई, तर त्यसको सजिलो क्वेसन हो कि यो बेसिक कुरा हो। दुईवटा वर्षको निकाल्नु पर्यो, जनवरी 1 जनवरी 1 छन् भने यता केही पनि गर्नु पर्दैन। अब फेरि यहाँ जनवरीबाट फेब्रुअरी मार्च छ भने यता छुट्टै क्यालकुलेसन गरेर बस्नुपर्छ, लामो हुन्छ त्यो झन्। अहिले सेम थियो, त्यही भएर इयर इयर क्यालकुलेसन गर्नु त लिप इयर मात्र बुझे पनि सजिलो भइहाल्यो होइन। ल 67, फाइन्ड the HCF. HCF भनेको highest common factor. Highest common factor यसलाई नेपालीमा के पनि भन्छ भन्नुहुन्छ भने मस भन्छ। अब म एचसिएफ निकाल्छु, 210 385, सरी 210 385, ल 210 385 र 735 को एचसिएफ निकाल्नु पर्यो। अब म एचसिएफ निकाल्छु, यहाँ हेर्नुहोस् है त। यसलाई केले भाग गर्नु पर्यो भन्नुहुन्छ भने 5ले जान्छ, 5 पहिला 5ले गयो नि त, सबैले 5ले जान्छ, 42, कति पञ्चे 377 पञ्चे 77, 7 14 पञ्चे 70, 700, 100, 7 पञ्चे 35, 147, 5ले गयो सबैलाई। अब यी तिनटालाई केले जान्छ? तिनटाले जानुपर्छ है, कुनै दुईटाले गरेर हुँदैन। एचसिएफ तिनटाको छ भने तिनटालाई भाग जानुपर्छ। पहिला 5ले भाग गयो, अब 42 77 47 7ले जान्छ, 7 छक्का 42, 6 पटक गयो, 7 छक्का 42, 11 छ 7, 11 जा 77, 11 पटक गयो, 7 20 21 दशम होइन, 21 पञ्चे 105, 21ले गएन नि त, 7 20 140, 21 हो, 21 साता, किनकि 21 20 साता 140, 21 साता 147 भइहाल्यो, 21ले गयो। अब यहाँ हेर्नुहोस्, यो 6लाई र यसलाई 3ले जान्छ, तर यसलाई 3ले जान्छ जाँदैन, त्यही भएर तिनटैलाई जाने केही छ छैन भने एससिएफ भनेको तिनटैलाई जाने हुनु पर्यो, दुईटालाई गरेर भएन। एलसिएम निकाल्नलाई चाहिँ दुईटालाई गरेर हुन्छ, तर एससिएफ निकाल्नलाई त तिनटैलाई जानु पर्यो। तिनटैलाई जाने यहाँ 5, यहाँ के 7, 5 इन्टु 7, 7 पञ्चे 35, यो 35ले 210लाई पनि जान्छ, 385लाई पनि जान्छ र 745लाई पनि जान्छ। तिनटैलाई भाग जाने ठुलो नम्बर भनेको के रहेछ अहिले? 35 रहेछ। 35ले तिनटैलाई जान्छ। हाम्रो एससिएफ के भयो? 35 भयो है। ल A can finish a work in 24 days। यसरी गर्नु, एले कुनै काम 24 दिनमा सक्छ, बीले त्यो काम 9 दिनमा सक्छ र सीले त्यही काम 12 दिनमा सक्छ। एले 24 दिन, बीले 9 दिन र सीले 12 दिन। अब जम्मा काम निकालौँ। जम्मा काम भनेको एलसिएम, एलसिएम भनेको 24 9 र 12 को, 24 तिया 72, जम्मा काम भनेको 72 काम, 72 भनेको के हो? एलसिएम हो। अब म एक दिनको काम निकाल्छु। 24 दिनमा 72 काम गर्छ भने एक दिनमा 24 तिया 72, 3 काम गर्छ।
9 दिनमा 72 काम गर्छ भने एक दिनमा 9 8 72, 8 काम गर्छ। हेर्नु होला है। 12 दिनमा 72 काम गर्छ भने एक दिनमा 6 काम गर्छ, 12 छक्का 72, 6 काम गर्छ। फेरि पनि हेर्नुहोस्, 24 तिया 72, 9 8 72, 12 छक्का 72, एक दिनमा 3 काम, एक दिनमा 8 काम, एक दिनमा 6 काम गर्यो। जम्मा काम कति काम भयो? 72। टोटल काम चाहिँ कति भयो? जम्मा काम 72 काम। 24 दिनमा 72 काम हो भने एक दिनमा 24 तिया 72, 9 दिनमा 72 काम हो भने एक दिनमा 8 काम, 9 8 72, 12 दिनमा 72 काम हो भने एक दिनमा 12 छक्का 72, एक दिनमा 6 काम गर्छ। अब गरौँ है। अब यता हेर्नुहोस् के भनेको छ। ल, B and C start the work but पोख्नु यहाँ के 72, B and C start the work but they are forced to leave after 3 and the remaining work was done by A. पहिला कसले गरेछन्? पहिला बी र सीले गरेछन्। बी र सीले कति दिन गरेछन्? बी र सीले कति दिन गरेछन्? 3 दिन गरेछन्। बी र सीले 3 दिनमा, 3 दिन मात्र गरे हो नि त। B and C start the work but they are forced to leave after 3 दिन। 3 दिन पछाडि छोडिदिएछन्। 3 दिनसम्म बी र सीले 3 दिन गरे। बी र सीले कति दिन गरे? बी र सीले 3 दिन गरे। अब बी र सीले 3 दिनमा कति काम गर्छन् भन्न म निकाल्छु। यहाँ हेर्नुहोस् त, बी र सीले, ल बी र सीले 3 दिनमा कति काम गरे भन्न म निकाल्छु। 3 दिनमा गरेको काम, बी र सीले 3 दिनमा गरेको काम कति भन्दाखेरि बीले एक दिनमा कति गर्छ? 8। सीले एक दिनमा कति गर्छ? 6। 8 6 14, 14 इन्टु कति दिन? 3 दिन। एक दिनमा 14, 8 र 6ले 14, बीले 8 सीले 6, 8 6 14, 14 इन 3 दिन। एक दिनमा 14 गर्छ भने 3 दिनमा 14 त्यहाँ 42 काम गर्छन्। कति काम गर्छन्? 42 काम गर्छन्। हो, जम्मा काम कति थियो? 72 काम थियो। 72मा 42 काम चाहिँ बी र सीले 3 दिनमा गर्छन्। अब म बाँकी काम निकाल्छु। बाँकी काम भनेको चाहिँ कति हो भन्दाखेरि 72 माइनस 42 गर्दाखेरि यो मुखले पनि गर्न सकिन्छ, 30 काम। कति काम? 30 काम। बाँकी काम 30 आयो। अब यो 30 काम गर्न को आउँछ? The remaining work was done by A. बाँकी काम 30 काम चाहिँ कसले गरेछ? एले गरेछ। अब त्यो 30 काम एलाई गर्न कति दिन लाग्छ भनेर निकाल्नु पर्यो। एले एक दिनमा कति काम गर्छ? 3 काम गर्नु छ। बाँकी काम म यहाँ लेखिदिन्छु भाषा, बाँकी काम यो लेखेर भन्नु पर्दैन। एले गर्न, ल एले गर्नुपर्ने जम्मा 30 काम छ, बाँकी काम 30 काम छ। एले एक दिनमा कति काम गर्छ हेर्नुहोस् त। एले एक दिनमा 3 काम गर्छ भनेपछि 30 बाई 3 काम गर्दा कति दिन लाग्यो? बाँकी काम एलाई गर्न 10 दिन लाग्छ। बाँकी काम एलाई गर्न कति दिन लाग्छ? 10 दिन लाग्छ। हाम्रो एन्सर के भयो? 10 दिन भन्ने चाहिँ हाम्रो के भयो? सही जवाफ भयो। बाँकी काम एलाई गर्न कति दिन लाग्दो रहेछ? 10 दिन लाग्छ। यहाँ हेर्नुहोस्, बी र सीले कति दिन गरे? बी र सीले 3 दिन गरे। बी र सीले 3 दिनमा, बी र सीले एक दिनमा 8 6 14 गर्छन्। 14 त्यहाँ 42 काम गर्छन् 3 दिनमा। 3 दिनमा 42 गरे, जम्मा काम 72 थियो। 72मा 42 गरेपछि बाँकी काम 30 काम छ। यो 30 काम गर्ने जिम्मा को? ए को। एले एक दिनमा कति गर्छ? 3। 30 काम गर्नलाई 30 बाई 3 गर्दा 10 दिन लाग्छ नि, होइन? ल 69मा जाउँ। ल, two students appeared in a examination, one of them secured 9 marks more than the other and his marks was 56% of the sum of their marks. A र बी दुईजना विद्यार्थी छन्, दुईजना विद्यार्थीले कति नम्बर ल्याए थाहा छैन, एउटाले अर्कोभन्दा 9 बढी ल्यायो र टोटलको एउटाले 56% ल्यायो भनेर सोधेको छ। अप्सनबाट गर्नुहोस्। ल यहाँ हेर्नुहोस्, योभन्दा यो 9 बढी ठिक छ, योभन्दा यो 9 बढी यो पनि ठिक छ, योभन्दा यो 9 बढी यो पनि ठिक छ, योभन्दा यो 9 बढी, सबैमा 9 बढी छ, सबै अप्सन ठिक छन्, 9 बढी सबै मिलेको छ। तर यसले के भनेको छ? And his marks was 56% of the sum of their marks. टोटलको 56% हो रे। अब 56% हो कि होइन भनेर म चेक गर्छु नि त। यहाँ ध्यान दिएर हेर्नुहोस्, 56% हो कि होइन भनेर चेक गर्नु। 39 र 30 जोड्दा कति हुन्छ? 39 र 30 जोड्दा 69, जम्मा 69। 69को 56% भनेको 39 आउँछ कि आउनु हुँदैन? 69 इन्टु 56, 56 बाई 100, 56% भनेको 39 आउनु पऱ्यो, एउटा आउनु पऱ्यो नि त हामीलाई त। अब 14 चौको 25, 56% भनेको आउँछ त यो 9 चौको 36, भागै गएन, पोइन्टमा आउँछ, 5ले जाँदैन, आउँदैन। यो भाग गर्दा पोइन्टमा आउँछ, किनकि 5ले जाँदैन, नजाने बित्तिकै एन्सर पोइन्टमा आउँछ। यो पोइन्टमा आयो, मिलेन। हामीलाई त ट्याक्कै 39 चाहिएको थियो, पोइन्टमा आउने भयो कि यो हिसाब त। अब म यसमा गर्छु, 42 र 33ले 75, यो र यो जोड्दा कति हुन्छ? जम्मा 75 हुन्छ। अब म के गर्छु हेर्नुहोस्, 75को कति पर्सेन्ट? 56% भनेर निकाल्छु। 75को 56% भनेको 25 चौको 25 तिया 4ले यसलाई कति पटक 14, 14 तिया कति आयो? 42 हो। यो र यो जोड्दा 75 हुन्छ। 75को 56% भनेको 42 हो। 42 हो कि होइन? हो। कुनमा मिल्यो? सीमा। ठ्याक्क। His marks was 56% of the sum of their marks. दुईटाको जोडेर 56% निकाल्दा यसको अङ्क आयो कि आएन? आयो भने हाम्रो एन्सर कुन भयो? सी, 42 र 33 भयो। र सही जवाफ पनि के नै हो? 42 र 33 हो, 69को भयो। 70मा जाऊँ। Which one of the following is not prime number? Prime number भनेको आफूले र एक्लै मात्र भाग जाने, कुन चाहिँ होइन भन्दाखेरि 91 होइन, किनकि 91ले त 13 र 7ले भाग जान्छ, 13 र 7ले भाग गएपछि त प्राइम नम्बर भएन। प्राइम नम्बर भनेको आफूले र एक्लै मात्र भाग जाने, अरूले जान नपाइने, 91 होइन। 71। ल यहाँ ग्रुप गर्नु भनेको छ। ल हेर्नुहोस् के ग्रुप छ है, यो ड्यास ड्यास ड्यास, यहाँ पनि ड्यास ड्यास ड्यास, यहाँ पनि ड्यास ड्यास ड्यास, 1 नम्बर, 5 नम्बर र 7 नम्बरको एउटा ग्रुप, 1 5 7, सबैमा यस्तो ड्यास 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 छ, ड्यास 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 अनि स्टार, ड्यास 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 अनि स्टार, यो लाइन अनि स्टार छ, सबैमा छ नि त यो। अब अर्को कुन ग्रुप होला? यहाँ हेर्नुहोस्, यो थोप्लो र केरेको थोप्लो छ यहाँ, यो हेर्नुहोस् त, यहाँ डट अनि यो बोर्ड लाइन छ नि त, यहाँ पनि डट अनि यहाँ पनि बोर्ड लाइन छ, यहाँ पनि डट, यहाँ पनि बोर्ड लाइन छ। 2 4 2 4 र 9, 1 5 7 2 4 9 3 6 8, इन्टु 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 3 6 8, ए मिल्यो। उस्तै उस्तै 9वटा फिगर छन्, 9वटामा ती तिनवटा उस्ता उस्तै छन्, त उस्तै उस्तै ग्रुप बनाउनु भने मैले बनाइदिएँ। यी तिनवटामा बोर्ड लाइन र डट छ, यी तिनवटामा स्टार र लाइन छन्, यस्तो यस्तो लाइन छ नि यी तिनवटामा, यसमा इन्टु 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 भएका तिनवटा छन्, उस्तै उस्तैलाई ग्रुप बनाइदिनुहोस्। एकदमै सजिलो क्वेसन थियो यो। 72, what is the missing number? ल यहाँ हेर्नुहोस्, 2 इन्टु 6, 6 दुना 12, 12मा 6 नै जोडे 18, 4 20 चौको 80, 80मा 20 जोडे के हुन्छ? यसले यसलाई गुणाङ्क गर्ने, यही जोड्ने 18 हुन्छ, यसले यसलाई गुणाङ्क गर्ने, यही जोड्दा 100 हुन्छ, 100। त्यसरी नै केलाई 21ले गुणाङ्क गरेर जोड्दाखेरि त्यही हुन्छ भनेर सोधेको छ। ल जस्तै 21 7 भने 6, 21 छका 126, ल 6 इन्टु 21 प्लस 21 जोड्यो भने 147 हुन्छ, 147 हुन्छ। एन्सर के भयो? 6 भयो। 21 छका 126, 21 छका 126, त्यो 126मा 21 जोड्ने हो भने के हुन्छ? के हुन्छ? 147 हुन्छ। अर्थात् एन्सर के हो? 6 हो। नत्र यस्तो गरे नि हुन्छ, 6 3 18, 3मा 1 घट्दा 2, 20 पञ्चे 100, 5मा 1 घट्दा 4, 21 7 147, 7मा 1 घट्दा 6। यसरी बुझे नि भयो। 6 3 18, 3मा 1 घटाए 2, 20 पञ्चे 100, 5मा 1 घटाए 4, 21 7 147, 7मा 1 घटाए 6 भयो। त्यसरी बुझे नि त भयो। एन्सर 6 हो, जसरी बुझे नि भयो। ल हाउसबाट रेन्ट, घरले तपाईँले घर भाडामा लाउनु भएको छ, व्यक्तिगत उपयोग नगरी भाडामा लाउनु भएको छ भने त्यसले तपाईँलाई के दिन्छ? भाडा दिन्छ। घरलाई भाडामा लगाइयो भने भाडा आउँछ नि त। घरले तपाईँलाई रेन्ट दिन्छ भने क्यापिटल, क्यापिटल भनेको पुँजी, पुँजीलाई तपाईँले लगानी गर्नुभयो भने तपाईँलाई के दिन्छ? पुँजीको लगानी गर्नुभयो भने त्यसले इन्ट्रेस्ट दिन्छ, ब्याज दिन्छ नि त। पैसा छ भने ब्याङ्कमा लगेर राख्नु त ब्याज दिँदैन। त्यही हो, यसको यो रिटर्न हो। हाउसको रिटर्न भनेको रेन्ट हो, भाडा उठाइयो, क्यापिटल चुप लाएर बासियो भने त केही नै हुँदैन। त्यो क्यापिटललाई ब्याङ्कमा लगेर राखियो भने के दिन्छ? रिटर्न भनेको के हो? त्यो इन्भेस्टमेन्ट गरियो भने रिटर्न दिन्छ, त्यो रिटर्नलाई इन्ट्रेस्ट भन्छ। रेट अफ इन्ट्रेस्ट भने नि भयो, यिल्ड भने नि भयो, जे भने नि। ल कम्प्लिट this series. यो सिरिज के छ हेर्नुहोस् है, 12 9 108, 4 9 36, 17 9 153, 15 9 135। यसले 9 पटक, योभन्दा 9 गुणा, योभन्दा 9 गुणा, योभन्दा 9 गुणा, 8 9 72, एन्सर 72, 9 9 गुणा हुन्छ। ल बुझिहाल्नुभयो।
12 9 108, 9 चौको 36, 4 9 9 गुणा बढ्दै गएको छ, सजिलो छ होइन त। अर्को, the total age of Amar Akbar Anthony. Amar Akbar र एन्थोनीको टोटल एज कति छ? 80। अमर अकबर एन्थोनीको टोटल एज 80 छ, टोटल 80 छ, 80 छ। What was the total of their age is 3 years ago? 3 वर्ष अगाडि अमर पनि 3ले घट्छ, अकबर पनि 3ले घट्छ, एन्थोनी पनि 3ले घट्छ, सबै ती 3ले घट्छन्। 3जना 3ले घट्दा 3 तिया कतिले घट्छन्? 9ले घट्छन्। 80मा 9 घट्दा 71, 77 होइन, कति हो? 71 हो। 3 वर्ष अगाडि तिनटै ती 3ले घट्ने भएका कारणले एन्सर के हुन्छ? 71 हुन्छ है। 3 वर्ष अगाडि तिनटै ती 3ले घट्ने भएका कारणले एन्सर के हुन्छ? 71 हुन्छ। एकैछिन भन्नु ल। ल अब अर्कोमा जाउँ, नेक्स्टमा जाऊँ। 76। A pineapple cost ₹7 each. पाइनएप्पललाई हरेकलाई 7 पर्छ। A watermelon cost ₹5. वाटरमेलनलाई 5 रुपियाँ पर्छ। यक्स भन्ने मान्छेले X spends ₹38 on this fruits. यक्सले तिनीहरूलाई 38 रुपियाँ तिर्यो भने the number of pineapple purchase is, pineapple कतिवटा तिरेछ? ल अप्सनबाट जानु पऱ्यो, जम्मा 38 रुपियाँ खर्च गर्नु पऱ्यो, पाइनएप्पल र वाटरमेलन किन्नु पऱ्यो। पाइनएप्पल कति रुपियाँ पर्छ? 7। यसले दुईवटा किन्यो भने पाइनएप्पल ल 7 इन्टु 2वटा, यो 2 भनेर चेक गरे है, 7 इन्टु 2टा किन्यो भने कति रुपियाँ खर्च गर्छ? 14 रुपियाँ खर्च गर्छ, 14 रुपियाँ खर्च गर्छ। हामीसँग पैसा कति थियो? 38 थियो। 38मा 14 रुपियाँ खर्च गरेपछि कति बाँकी भयो? 38मा 14 रुपियाँ खर्च गरेपछि 24 रुपियाँ बाँकी भयो। अब 24 रुपियाँले वाटरमेलन 5 रुपियाँ पर्छ एउटालाई, 24 रुपियाँले 5 रुपियाँको दरले 5 चौको 20, चारवटा किने 20 रुपियाँ हुन्छ, 5 पञ्चे 25, पाँचवटा किने 25 हुन्छ। 24को वाटरमेलन किन्न मिलेन भनेपछि उसले पाइनएप्पल दुईवटा किनेकै होइन, एउटालाई 7 रुपियाँ पर्छ, एउटालाई 5 रुपियाँ पर्छ, दुवै मिलाएर उसले 38 रुपियाँको किनेछ भने पछाडि किन्नै मिलेन कि दुईवटा त भागै गएन त्यहाँ। अब यसमा जाउँ, 3मा जाउँ, तिनवटा किन्यो कि भनेर हेरौँ। 7 तिया 21 रुपियाँ उसले खर्च गर्यो, पाइनएप्पलमा 21 रुपियाँ खर्च गर्यो, जम्मा उसँग 38 थियो, 38मा 21 गएपछि कति बाँकी? 17 बाँकी। 17को दरले 5 रुपियाँ पर्छ वाटरमेलन, एउटाको 5 रुपियाँ पर्छ, दुईटाको 10 रुपियाँ पर्छ, तिनटाको 15 पर्छ। तर 17मा त कतिवटा किन्ने? ठ्याक्कै यतिवटा भन्दा त पाइएन नि त। तिनटालाई 15, यो त 5 रुपियाँको दरले वाटरमेलन तिनटालाई 15 होइन, तिनटालाई 15 पर्छ, चारवटालाई 20 पर्छ भने 17 रुपियाँले कतिवटा आउँछ? आउँदैन। यो तिनवटा पनि किन्न मिलेन, ट्याक्कै मिल्नु पऱ्यो नि त। 38 रुपियाँ ठ्याक्कै खर्च हुनु पऱ्यो कि तपाईँको। चारवटा किने भए, चारवटा किने भए के हुन्छ हेर्नुहोस्, चारवटा किने भए 7 चौको 28, सरी 28 रुपियाँ खर्च भयो, तर जम्माको पैसा कति थियो? 38, बाँकी रह्यो कति? 10। कति बाँकी भयो? 10 बाँकी भयो। यदि उसले चारवटा किन्ने हो भने 7 चौको 28 रुपियाँ गयो, 38 28वटा 10 रुपियाँ बाँकी भयो। 10 रुपियाँ बाँकी भयो भने उसले के किन्न पाउँछ? 10 रुपियाँको एउटालाई 5 रुपियाँ पर्छ, 5 दुना 10, भाग गए गएन, 5ले भाग जान्छ। केले भाग जान्छ? 5ले भाग जान्छ। 5ले भाग गर्दा कतिवटा आउँछ? 5ले भाग गर्दा 5 दुना 10। भन्नुको अर्थ उसले चारवटा पाइनएप्पल किनेछ, 7 चौको 28 रुपियाँ खर्च भयो, अनि दुईवटा 5 दुना 10, दुईवटा उसले वाटरमेलन किनेछ, दुईवटा वाटरमेलनको 10 रुपियाँ भयो, 28 र 10ले 38 भयो। उसले गरेछ के भने 7 चौको 28 गरेछ अनि 5 दुना 10 गरेछ, 28 र 10ले 38 भएछ। हो, यो 5 दुइटै चाहिँ कसरी किनेछ भन्ने थाहा भयो भन्दाखेरि 10 आयो, 10लाई 5ले भाग जान्छ, होइन भाग गएको थिएन, त्यही भएर यसको एन्सर के भयो? 4 भयो। कति भयो? 4 भयो है। अहिले भाग गयो, त्यही भएर एन्सर 4। नेक्स्टमा जाउँ। 6वटा भवनहरू, ल 6वटा भवनहरू ABCDE र F तिनीहरूको उचाइ अनुसार व्यवस्थित छन्। के अनुसार व्यवस्थित छन् रे? हाइट अनुसार व्यवस्थित छन्। सी ए भन्दा अग्लो छ, सी चाहिँ को भन्दा अग्लो छ? सी चाहिँ ए भन्दा अग्लो छ, ए भन्दा अग्लो छ, सी ए भन्दा अग्लो छ, तर बी भन्दा होचो छ। सी चाहिँ बी भन्दा होचो छ, सी ए भन्दा अग्लो छ तर बी भन्दा होचो छ। 6वटा छन् है भवन, कतिवटा छन्? 6वटा छन्, 6वटा भवन छन्, तिनवटा त आइसके। ल सी ए भन्दा अग्लो छ तर बी भन्दा होचो छ, डी ए भन्दा अग्लो छ, डी चाहिँ ए भन्दा अग्लो छ तर डी ए भन्दा अग्लो छ तर सी भन्दा होचो छ। डी चाहिँ डी ए भन्दा चाहिँ डी अग्लो छ तर सी भन्दा चाहिँ के छ? होचै छ। ठिक छ यो पनि।
यफ ई भन्दा अग्लो छ तर ई ए भन्दा होचो छ अरे। ई चाहिँ ए भन्दा होचो छ भनेपछि ई यहाँ भयो, ई यहाँ भयो, यफ चाहिँ ई चाहिँ ए भन्दा होचो हो, ई यहीँ हो, ई चाहिँ यहीँ हो, ई यहाँ पढ्नु न, ई ए भन्दा होचो छ, ई ए भन्दा होचो छ, ई चाहिँ यहीँ नै हुन्छ, त्यो कन्फ्युजन हुने ठाउँ नै छैन। तर यफ चाहिँ को भन्दा अग्लो? ई भन्दा अग्लो छ अरे। ई भन्दा अग्लो यफ कहाँ छ त थाहा छैन, ई भन्दा अग्लो छ, ए भन्दा होचो त भने होइन नि त, यफ होचो होइन कि, यफ चाहिँ अग्लो हो, को भन्दा अग्लो? ई भन्दा अग्लो, यफ ई भन्दा अग्लो तर ई चाहिँ ए भन्दा होचो छ, ई चाहिँ होचो, ए होचो होइन। अब ई चाहिँ कहाँ छ, यफ त कहाँ छ थाहा छैन। बी सबैभन्दा अग्लो होइन। अब हेर्नुहोस् अहिलेसम्म अग्लो को देखिया छ? बी देखिया छ। कतिवटा थिए? छवटा थिए, 1 2 3 4 5वटा आइसके। बी सबैभन्दा अग्लो होइन। अनि यफ चाहिँ को भन्दा अग्लो छ? ई भन्दा अग्लो छ। यफ त ई भन्दा नि अग्लो, बी अग्लो होइन भनेपछि सबैभन्दा अग्लो बाँकी रहेको एउटा छ, त्यो भने यफ हो, बाँकी रहेको यफ हो सबैभन्दा अग्लो। किन बी अहिलेसम्म बी अग्लो देखिया छ, यफको ठाउँ थाहा नै थिएन। यफ किन यहाँ राख्नु पर्यो? किनकि यफ सबैभन्दा अग्लो हो, बी होइन, यफ मात्र बाँकी छ, त्यही भएर ई भन्दा पनि अग्लो छ। यफ ई भन्दा अग्लो छ, भएन? यफ ई भन्दा अग्लो छ, ई ए भन्दा होचो छ, ई ए भन्दा होचै त छ नि, मिल्यो भने सबैमध्ये चौथो अग्लोको सबैभन्दा अग्लो यफ, सेकेन्डमा बी, सबैभन्दा अग्लो यफ अनि बी अनि सी अनि ए होइन, अनि डी, ए होइन, अनि डी अनि ए अनि ई। सबैभन्दा अग्लो चाहिँ को रहेछ? सबैभन्दा पहिलो अग्लो यो 1 2 3 4, चौथो अग्लो को रहेछ? चौथो अग्लो डी रहेछ, एन्सर डी हुन्छ। चौथो अग्लो को रहेछ? डी रहेछ। 78मा ल क्लियर। यहाँ हेर्नुहोस् है, एसी यहाँनिर तपाईँले यहाँनिर झुकिन्छ कि यफ ई भन्दा अग्लो छ भनेकोमा चाहिँ नझुकिनु होला। यफ ई भन्दा अग्लो छ भनेको ईसँगै टाँसिनुपर्छ भने होइन, अग्लो छ भनेपछि जहाँ पनि हुनसक्छ। यो बी पनि ई भन्दा अग्लो हो, डी पनि ई भन्दा अग्लो हो, ए पनि ई भन्दा अग्लो हो, यसमा झुकिने होइन, बुझ्नुभयो नि होइन? यसमा झुकिन पाइँदैन। यफ ई भन्दा अग्लो छ भनौँ भने त्यसमा झुकिन पाइएन कि। Pick the odd word out from the given list भनेको छ। रारा लेख बेगना लेख दुईवटा मात्र भनेको छ, दुईवटा छुटो, यहाँ भन्न मिल्दैन यसमा। यसको चाहिँ क्वेसन इरर, ल मिस्टेक मिस्टेक। 81 चुज the odd pair, यहाँ नमिल्ने कुन छ भनेर सोधेको छ। PQT, PQ एक जोडो, RST दुई जोडो, होइन तिन जोडो, PQRST तिन जोड्यो, DES DE एक जोडो, FGH तिन जोडो, EFGH तिन जोडो, UVY UVY UV एक जोडो, WXY तिन जोडो, यो पनि ठिक छ, सबै एक जोडो। IJN IJ एक जोडो, KLMN चार जोडो, यी यहाँ मिलेन, एक पछि तिन, एक जोडो तिन जोडो, एक जोडो तिन जोडो, एक जोडो चार जोडो, त्यही भएर यो मिलेन। 82 ल खाली ठाउँ भर्ने बी, ल BA dash B dash AAB dash A dash B, हेर्नुहोस् है। ल ABBA यो राख्छु म, ABB option test गर्ने, तपाईँले जुन राखे नि हुन्छ, मैले बी यो एन्सर हो, यसो ए राखिदिएँ ल। बी भन्ने अप्सन टेस्ट गर्दा के भयो यहाँ हेर्नुहोस् है त, कस्तो ग्रुप बन्यो। यस्तो क्वेसन आयो अप्सनबाट जाने, BAAB BAAB BAAB, second option राख्दाखेरि BAAB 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 भन्यो, एन्सर के भयो? बी, सेकेन्ड एन्सर भयो BAAB BAAB बनिरहेको छ। 82को 83मा जाम। ल select the alternative which represent 3 out of the 5 alternative figures. पाँचवटा मध्ये तिनवटा जोड्दाखेरि के बन्छ अरे? कम्प्लिट स्क्वायर बन्छ भनेको छ। अब तपाईँले यसैलाई स्क्वायर बनाउने, यस्तो क्वेसन आयो भने अलिकति ठुलो अथवा अलिकता कम्प्लेक्स फिगरलाई स्क्वायर बनाइदिने। जस्तै अहिले म यसलाई स्क्वायर बनाउँछु, हेर्नुहोस् है, त्यही यसलाई स्क्वायर बनाउँदा वर्ग बन्यो, बन्यो कि बनेन वर्ग? हेर्नु त, यसलाई मैले वर्ग बनाएँ, एउटालाई वर्ग बनाउँ, अलिक ठुलो अथवा अलिक कम्प्लेक्स खालको फिगरलाई वर्ग बनाउने।
वर्ग बनाइसके पछाडि अरू मिल्ने कुनै आयो कि भनेर हेर्ने। जस्तै यो 1 नम्बर जस्तै देखियो, यो 1 नम्बर जस्तै छ नि त, 1 नम्बर यो ट्याक्क यहाँ छ। अनि यो कुन जस्तो देखियो, यो जस्तो देखिने भनेको यस्तो भएर यस्तो भएर यता 90 डिग्री भएको यो ट्याक्क 90 डिग्री भएको यो र यो त यसलाई उल्टो बनाएर हेर्दा त यस्तै देखिन्छ। यो त ठ्याक्क यहाँ हेर्नु न, यो चित्र यस्तो छ नि त, यो चित्रलाई यहाँ ल्याएर घोप्ट्याउँदा त यही बन्छ। यो 4 नम्बरको देखियो, कति नम्बर 4, यो 3 भइहाल्यो। 1 3 र 4 जोड्दा बन्छ। कुन कुन जोड्दा बन्छ? 1 3 र 4। तपाईँको 1मा यस्तो थियो, हेर्नुहोस्, 1 नम्बर यो थियो। मैले यसलाई के गरेँ भन्दाखेरि यसलाई मैले वर्ग बनाइदिएँ। वर्ग बनाउँदा यहाँबाट यहाँसम्म लगेँ, लम्बाइ र चौडाइ बराबर बनाउनु पर्यो। यस्तो बनाउँदा यो वर्ग बन्यो। वर्ग बनाउँदा यो ठुलो वर्ग बन्यो। वर्ग कस्तो बनाऊ भनेर हेरेँ। अब मैले हेर्दाखेरि यो भनेको त यो रहेछ, ट्याक्क 1 त यहाँ छ नि त, यो 1 नम्बर रहेछ। यो कति नम्बर रहेछ? 1। यो फिगर भने 3 नै हो, यो फिगर भने 3 नै हो। अनि यस्तो कुन छ भन्दाखेरि 4 नम्बरको जस्तो छ। अब मैले के भन्छु, 1 3 र 4 जोड्दा, 1 3 र 4 जोड्दा के बन्छ भनेर भने मैले पर्फेक्ट वर्ग चाहिँ 1 3 र 4 जोड्दा बन्छ भने। मिरर इमेज भनेको छ यहाँ हेर्नुहोस् है, बी are 4 A Q 1 6 H I. यसको मिरर इमेज भनेको पहिला यो आई, यो सुरुमा बी आउँदैन, पहिला के आउँछ? आई आउँछ यस्तो, अनि यच यस्तै हुन्छ है, यच, अनि 6 यतातिर फर्किन्छ यसरी, अनि 1 यतातिर फर्किन्छ, अनि क्यू यस्तो यता भएको क्यू कता जान्छ? यतातिर जान्छ है, लेफ्ट टु राइट, ए जस्ता तस्तै देखिन्छ। 4 यता भएको 4 यतातिर आउँछ, आर आर यता जान्छ, बी बी यता जान्छ। यस्तो कुन छ? BR 4 AQ Q 1 6 HI BR 4 AQ Q उल्टो हुनु पऱ्यो कि क्यू उल्टो, यहाँ हेर्नु क्यूलाई हेर्नु त, क्यू यता भएको यो ठिक छ, क्यू उल्टो यहाँ छ, क्यू उल्टो यहाँ छैन, यहाँ पनि क्यू उल्टो छैन, क्यू उल्टो छ त यहाँ लेफ्टतिरको त राइटतिर आउनु पऱ्यो, यो पनि छैन, यो पनि होइन, यो पनि होइन, यो र क्यूबाटै होइन। अब यसमा के हुने रहेछ? यहाँ 6 मिल्दैन, यहाँ 9 भयो, यहाँ 6 को त यस्तो हुनुपर्थ्यो, यसको एन्सर ए हुन्छ, यसको एन्सर के हुन्छ? ए। यो किन मिल्दैन? यहाँ 9 भयो कि 6 को त यो 6 यस्तो हो भने यसको त यस्तो हुनुपर्ने, अनि यस्तो कहाँ हुन्छ त? एक एन्सर, यसको एन्सर के? ए नै भयो। हेर्नु त ल, सबै हेरेर बस्नु नि पर्दैन, केही हेर्दा भइहाल्यो। अब नेक्स्टमा जाउँ, 84 85। यसमा ट्रायङ्गल कतिवटा भनेर सोधेको छ। ल यहाँ हेर्नुहोस् है, म गर्छु यहाँ ट्रायङ्गल कतिवटा। यसलाई यसरी काट्ने हो भने यहाँ 8वटा हुन्छन्, यहाँ कतिवटा हुन्छन्? 8वटा हुन्छन्। 8वटा पहिला लेखेँ मैले। यसरी काट्दा कतिवटा हुन्छन् अरे? 8वटा। त्यसरी काट्दा हुन्छन्, यस्तो बक्समा ट्याक्कै 8वटा हुन्छन्, यो सम्झिनु होला। रेक्टेङ्गललाई डायगोनली काट्ने हो भने 8वटा ट्रायङ्गल हुन्छन्। अब मैले यहाँ राखेँ, यहाँ 3टा बन्छन्, यता हेर्दै जानुहोस् है। यहाँनिर ताने, यहाँ पनि त 1 2 र 3, 1 2 अनि यो ठुलोले 3, 1 2 ठुलोले 3, यहाँ काटेँ, यहाँ पनि 3, यहाँ काटेँ, यहाँ पनि 3। यसरी काट्यो भने 4तिर 3 चौको 12वटा बने। कतिवटा बने यहाँ? 12वटा बने। यसमा पनि कन्फ्युज छैन। अब मैले यहाँ अर्को लाइन तान्छु, यहाँनिर ताने भने नि यहाँ पनि त 3टा बन्छ नि फेरि, 1 2, यसले 3टा बनाउँदैन है, ऐनाको यसले बनाएको थियो, अहिले यसले बनायो, यहाँ फेरि 3। यहाँ ताने भने यसले पनि त यता 3टा बनाउँछ। अघि पहेँलोले बनायो, अहिले निलोले बनायो 3टा, 1 2 ठुलोले 3। त्यसरी नै यहाँ पनि त 3टा बनाउँछ निलोले 3टा। निलो लाइन यसरी तान्ने बित्तिकै यतातिर 3टा, 1 2 ठुलोले 3। यहाँसम्म ठिक छ। यता पनि 3, यता पनि 3, निलोले यता पनि 3, पहेँलोले पनि 3, निलोले पनि 3, पहेँलोले पनि 3, निलोले पनि 3, पहेँलोले पनि 3, निलोले पनि 3, 3 3 3 चौको फेरि निलोले 12वटा बनायो। पहिला रातो मात्रै थियो, रातोले 8वटा बनाएको थिएँ मैले सुरुमा 8वटा, अनि यसले 3 3 3 3, यसले पनि 3 3 3। अब पहेँलो र निलो जोडिँदाखेरि यहाँनिर भन्छ, यहाँ हेर्नुहोस् त, पहेँलो र निलो जोडिँदाखेरि हेऱ्यो, यता पहेँलो यता निलो दुइटै चाहियो नि त। न पहेँलोको 3मा आयो, यो त दुइटै ट्याक्कै दुइटै चाहियो, यहाँ पनि दुइटै चाहिन्छ, यहाँ पनि दुइटै चाहिन्छ। यो चाहिँ होइन, यो गनिसकेको छ। पहेँलो र निलोको, पहेँलो र निलोको चाहिँ यो हो, यो त निलो चाहिँदैन यसलाई त, यो गनिसकेको छ। त्यही भएर कतिवटा एक्स्ट्रा भए? 4वटा, 1 2 3 4 4।
12 12 24 4 28 8 36। यसमा कतिवटा त्रिभुज छन्? 36वटा त्रिभुज रहेका छन्। यसमा कन्फ्युज नहुनु। ल अब नेक्स्टमा जाउँ, यसमा कन्फ्युज हुने कुरै छैन। 85 पछि 86मा जाऊँ। A man start from a point walks 8 kilometer towards north. यहाँबाट एउटा मान्छे 8 किलोमिटर नर्थ जान्छ। Turns rights and walks 12 kilometer turns left. यतातिर 12 किलोमिटर जान्छ। Turns left and walks 7 kilometer. यतातिर गएको मान्छे लेफ्ट जाँदा माथि जान्छ एन्ड 7 किलोमिटर जान्छ। टर्न्स एन्ड वाक्स, अब यहाँबाट हेर्नु यहाँसम्म पुग्यो। अब यहाँ के भनेको छ? Turns and walks 24 kilometer toward south. ऊ घुमेर साउथतिर जान्छ भनेपछि यो मान्छे यहाँ छ, यहाँबाट साउथ भनेको अब तल 24 जाँदा यहाँ आयो 7, 24 जानु छ, 7 त यहाँ आइसक्यो, 7 यहाँ आयो। अब बाँकी रह्यो कति? 17 जान्छ, यहाँ 17 जान्छ। किन 17? यहाँदेखि यहाँसम्म 7, यहाँदेखि यहाँसम्म 17, 17 7ले 24, 17 गयो। यो 8 हो भने 17 भने अझै बढी भयो। टर्न्स राइट एन्ड वाक्स 12। अब यतातिर राइट भनेपछि यतातिर आयो, कति जान्छ? 12। तल आएको मान्छेको राइट र लेफ्ट नझुकिनुहोस् है, राइट भनेको क्लकवाइज, लेफ्ट भनेको एन्टी क्लकवाइज। तल आइरहेको मान्छे राइटतिर जाँदा यता यता कति गयो? 12 गयो। यो 12 हो भने यो पनि कति हो? 12 हो। यो 12 हो भने यो कति हो? 12 नै हो। ठिक्क यहाँ आइपुग्छ, यो यहाँ थियो यहाँ आइपुग्यो भने in which direction is the from he is which direction, in which direction is he from the starting point. Starting पोइन्टबाट ऊ अहिले कता छ भनेको छ। स्टार्टिङ पोइन्ट यो हो, यहाँबाट यो कता छ? यो त दक्षिणतिर छ, साउथतिर छ। साउथ 24 लाग्ने बित्तिकै यो मान्छे साउथमा पुग्यो नि। कतातिर रहेछ? साउथतिर रहेछ। यहाँ ख्याल गर्नुहोस्, यहाँबाट साउथ जाँदाखेरि 17 किलोमिटर साउथ त यहाँ जान्छ है। ल नेक्स्टमा जाउँ, 687। ल यहाँ के गरे हेर्नुहोस्, 7 इन्टु 6, 7 छका 42, 4 र 2 42 भनेर यसरी लेखाएको छ। हेर्नुहोस् त, 7 छका 42 भनेर लेखाएको छ नि त। ए 7 इन्टु 6, 7 इन्टु 6 गर्दा 42 आउँछ। यो 42 यहाँ छ, 9 9 81 छ यहाँ, देख्नुभयो? 9 9 81 छ, 5 तिया 15 छ यहाँ, 6 दुना 12 हुनु पर्यो, 2 यस्तो छ क्या। त्यो अलिक सानो भयो जस्तो छ तपाईँहरूको, म यहाँ गरिदिन्छु, एउटा क्वेसन गरेपछि बुझिहाल्नुहुन्छ नि। ल यहाँ हेर्नुहोस्, 7 छका 42 यस्तो छ कि, 7 इन्टु 6 42 भनेर यहाँ छ, देख्नुभयो? 7 छका 42 देख्नुभयो कि भएन? अब अर्को पनि सोधेको यस्तै छ। सोधेको के छ भन्नुहुन्छ भने, सोधेको के अहिले हामीलाई सोधेको के भन्नुहुन्छ भने 6 दुना 12, यहाँ 6 छ यहाँ 2 छ, 6 दुना 12, त्यही भएर 1 र 2 चाहियो। यहाँनिर सोधेको के चाहियो भन्दाखेरि 2 चाहियो कि। अब के चाहियो? 2 चाहियो। क्लियर हुनुभयो होइन? अहिले त्यो अलिक सानो देखिया रहेछ, मैले ठुलो बनाएर यो गरिदिएँ। 88। ल यो फिगरलाई कम्प्लिट बनाउन के चाहिन्छ भनेको छ। कस्तो फिगर, कस्तो सानो देखिएको यो चित्र। ल यसलाई कम्प्लिट बनाउन के चाहिन्छ भनेको छ है क्वेसनले। ल यसलाई पहिला यस्तरी मैले रातो ताने, हेर्नुहोस् है। अब यसलाई कम्प्लिट बनाउन के चाहिन्छ भनेको छ। म अब येल्लो तान्छु, यहाँनिर यस्तरी येल्लो तानियो, यस्तो छ यहाँ, यस्तो छ, यहाँनिर यस्तो छ। ल हेर्नुहोस्, अब हेर्नुहोस्, यो र यो सेम छ, यो र यो सेम छ, यो यता छ भने यसलाई कम्प्लिट बनाउनुलाई त अब यसलाई त जोड्नु पर्यो, यसलाई जोड्नु पर्यो, यसलाई जोड्दा यस्तो हुन्छ, यसलाई जोडियो, यसलाई त जोड्नु पर्यो नि त। अनि यो यताबाट यहाँसम्म आएको छ भने यो सिधा गएको छ, यताबाट यहाँसम्म जानु पर्यो, यताबाट यहाँसम्म जानु पर्यो, यताबाट यहाँसम्म जानु पर्यो, यो त जोड्नु पर्यो नि त। अनि यहाँनिर यो काटेको छ भने यहाँ पनि यो यसरी काटिनु पर्यो, यस्तो हुन्छ है। यो भएको कुन छ? यो भएको यतातिर बनेको वाला, यतातिर यो हुन्छ, 1 नम्बरको मिल्छ। कुन मिल्छ? 1 को मिल्छ। सही जवाब के भयो? 1 भयो। 88 को एन्सर 1। 79। हर्बिभोरस, टाइगर्स एन्ड एनिमल, सबै एनिमल, सबै एनिमलभित्र टाइगर भने बाघ, बाघले घाँस खाँदैन। हर्बिभोरस भनेको शाकाहारी, ल शाकाहारी यो हुन्छ। एनिमल, टाइगर र हरिबरसी फरक फरक, तर दुइटै कहाँभित्र पर्छन्? एनिमलभित्र पर्ने भएको कारणले अहिले मिल्दो 1 नम्बर। 90। ल 6 21 7, त्यसरी नै 9 63 14 जस्तै कुन। यिनीहरूको विशेषता हेर्नु त के छ यिनीहरूको विशेषता खोज्नु त। ल 6 7 42, 42 को आधा 21, यो र यो गुणै 6 र 7 गुणाङ्क गरेर ट्याक्क आधा गरेछ। ल 9 इन्टु 14, 14 9 126, 126 को के आधा। ल के गरेको रहेछ भन्दाखेरि सुरु र लास्टको गुणाङ्क गरेछ अनि आधा गरेछ। सुरु र लास्टको गुणाङ्क गरेर आधा गरेर हो। यहाँ पनि त्यसरी नै सुरु र लास्टको गुणाङ्क गरेर यहाँ चाहिँ 7 र यो चाहिँ 7 8 56, 56 को आधा के 28, 56 को आधा के हो 28, आधा 28 हो। अर्थात् अब के हुनु पर्यो? 7 राख्नु पर्यो, 28 राख्नु पर्यो, 8 राख्नु पर्यो। 8 7 56, 56 को आधा 28, ट्याक्क मिल्यो। यो मिलेन, 5 3 15 भयो कि आधा हुनु पर्यो नि त, यो त मिलेन। मिल्ने कुन रहेछ? बी नम्बरको मिल्ने रहेछ। हाम्रो सही जवाब के भयो? बी भयो। यसमा नि कन्फ्युज नहुनुहोस्। 90 को बी। 91 मा जाउँ। कम्प्लिट the series भनेको छ। ल यहाँ हेर्नुहोस् है, यो सिरिज कम्प्लिट गर्नलाई ल यहाँ हेर्नु होला सबैले, अरू केही नहेरौँ, यही मात्र हेरौँ। यो डट हेर्नुहोस् है, यो साइडको डट, कालो डट, यो डट यहाँ छ, यो डट यहाँ आयो, अनि दोस्रोमा जाँदा यो डट तल आयो, कुनामा आयो, कुनामा आयो। तेस्रोमा जाँदा यो डट बिचमा आयो, बिचमा आयो। चौथोमा जाँदा यो डट छेउमा आयो, छेउमा आयो। अब यो डट कहाँ जानुपर्छ? अब यो डट यहाँ जानुपर्छ। अब आउने चित्रमा यो डट चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने यो डट एक स्टेप माथि हुन्छ, भनेको यो डट यहाँ हुनुपर्छ, किनकि फर्स्टमा यहाँ छ, सेकेन्डमा, थर्डमा, फोर्थमा, फिफ्थमा त यहाँ हुन्छ। यो डट केरिएको डट, यस्तो डट कहाँ यहाँ हुनुपर्छ। यो डट यो सेतो यहाँ सुरुमा यहाँ छ, अनि यहाँ गयो, अनि तल गयो, अनि अझै उता गयो। अब यहाँ जाने पालो भनियो। यहाँ जाने पालो भनेको यसमा छ छैन, यसमा यहाँ छ, यो त होइन नि त। यसमा पनि यहीँ छ, यो पनि होइन। यसमा यता छ, यो हो, यसमा पनि यहीँ छ, यो पनि त होइन। भनेपछि मिल्ने एन्सर के रहेछ? 3। 3 नम्बरको मिल्यो। एउटा डट मात्रै हेर्दा पनि मिल्यो कि के मात्रै हेर्दा मिल्यो? डटै मात्रै हेर्दा मिल्यो, अरू हेऱ्यो नि एन्सर 3 हो। सबै हेरेर बस्नु परेन। 91 को 3। 92। A shopkeeper bought a watch for rupees 1200, CP बराबर 1200। Watch on profit, profit is equal to 15%, profit is equal to 1200 को 25%, 1200 को 25% निकाल्दाखेरि 300 रुपियाँ नाफा लिएछ। 1200 को सामान 300 रुपियाँ नाफा लिएर बेचेछ। 1200 को सामान कति रुपियाँ नाफा लिएर बेचेछ? 300 रुपियाँ नाफा लिएर बेचेछ। भनेपछि एसपी बराबर 1200 प्लस कति? 300। 12 3ले कति सय भयो? 1500 भयो। 1200 को सामान 25% नाफा लिएर बेच्दा कतिमा बेच्ने रहेछ? 1500मा बेच्ने पर्छ। एकदम सिम्पल क्वेसन। ल टु स्टेट ल two station A and B are 90 kilometer apart from a straight line. One train start from A at 8 AM and travels towards B at 20 km per hour. Another train starts from B at 8 AM and travels towards A at a speed of 25 km per hour. What time will they meet? कति बजे तिनीहरू भेट्छन् भनौँ। एउटा यिनीहरू ए र बी, यो ए भयो, यो के भयो, यो भयो बी। यिनीहरू बिचको डिस्टेन्स कति छ? 90 किलोमिटर छ। यो कति बजे छुट्छ? 8 बजे छुट्छ। बी पनि कति बजे छुट्छ? 8 बजे छुट्छ। एन्ड ट्राभल्स टुवार्ड्स बी, यो बीतिर 20 किलोमिटर पर आवरको दरले जान्छ अरे, अनि यो चाहिँ यतातिर 25 किलोमिटर पर आवरको दरले आउँछ अरे। यसरी आउँदा यो 20 को दरले जान्छ, त्यो 25 को दरले आउँछ भने यिनीहरूको भेट कति बजे हुन्छ भनेर प्रश्नले सोधेको। यिनीहरूको भेट कति बजे हुन्छ भनेर प्रश्नले सोधेका कारणले अब हामी के गर्छौँ भने टाइम निकाल्नका लागि के गर्ने? टोटल डिस्टेन्स अपन भेलोसिटी र टाइम हजुरले के गर्ने भन्दा time is equal to distance upon velocity. Velocity distance कति छ? 90 अपन भेलोसिटी। जब यिनीहरू एकअर्कातिर आउँछन्, ध्यान दिएर सुन्नुहोस्, यसरी एकअर्कातिर आउँछन् भने भेलोसिटी जोड्ने, एकैतिर जान्छन् भने घटाउने। अब यो बी यता आयो, ए यता गयो भने यस्ता अपोजिट डिरेक्सन एकअर्कातिर आयो नि त, एकअर्कातिर आउँदा 20 र 25ले 45 हुन्छ, जोड्ने 2 घन्टा पछाडि भेट्छन्। कति घन्टा पछाडि भेट्छन्? 2 घन्टा। तर ए पनि त्यतैतिर बी पनि त्यतैतिर थियो भने के हुन्थ्यो? घटाइन्थ्यो। त्यो बेलामा चाहिँ के गरिन्थ्यो? घटाइन्थ्यो। ए पनि यतै हिँड्ने, बी पनि उतैतिर लाग्यो भने चाहिँ त्यो बेलामा के गरिन्छ? घटाइन्छ। अहिले अपोजिट भयो भने जोडिन्छ, 2 घन्टा पछाडि भेट्छन्। कति बजे हिँड्न सुरु गरेका? बिहान कति बजे हिँड्न सुरु गरेको? 8 बजे हिँड्न सुरु गरेका। 8 बजेमा कति घन्टा जोड्नु पर्यो? 2 घन्टा जोड्दा 8 2 कति बजे पुग्छन्? 10 बजे यिनीहरू भेट्छन्। कति बजे भेट्ने रहेछन्? 10 बजे भेट्छन्। एन्सर के हुन्छ? 10 हुन्छ। ल एकअर्कातिर आउँदा भनौँ भने भेलोसिटी के गर्नुहोस्? जोड्नुहोस् है। 94मा जाउँ। The number of boys in a class is 3 times the number of girls. ल बोइज चाहिँ गर्ल्सभन्दा 3 गुणा छन् रे। गर्ल्स यक्स छन् भने, गर्ल्सको मान यक्स छन् भने बोइज के हुन्छ? 3x हुन्छ। अर्थात् टोटल भनेको के हुन्छ भन्नुहुन्छ भने टोटल भनेको 4x हुन्छ। ल क्लासमा गर्ल्सभन्दा बोइज चाहिँ तेब्बर छन् अरे। गर्ल्स यक्स छन् भने बोइज भनेको 3x हुन्छ नि त, किन यक्स त्यहाँ 3x तेब्बर भनेपछि केटी यक्स भए केटा 3x हुन्छ, जम्मा चाहिँ कति यक्स? यक्स र 3 4x हुन्छन् भने which one of the following numbers can not, यहाँ हेर्नुहोस् है, can not represent the total number of children in the class. कुन चाहिँ टोटल नम्बर अफ चिल्ड्रेन हुँदैन भनेको छ। टोटल त 4x हुन्छ, 4x हुन्छ भन्नुको अर्थ 4ले भाग जानुपर्छ, यसलाई 4ले भाग जान्छ, यो हुन्छ टोटल। यसलाई पनि 4ले भाग जान्छ, यो पनि हुन्छ, किनकि 4x चाहियो नि त। यसलाई पनि 4ले भाग जान्छ, यो पनि हुन्छ, तर यो चाहिँ हुँदैन। 4x equal to 42 भनेर लेख्न मिल्दैन। यक्स इक्वल टु 42 बाई 4 आयो, अनि यक्स इक्वल टु पोइन्टमा आउँछ। यक्स इक्वल टु कति चौको भयो? 10.5, 10.5 आयो। अनि यक्स भने केटी, केटी 10.5 जना हुन्छन् त? हुँदैनन्। त्यही भएर 4x आएका कारणले 4ले भाग जाने सङ्ख्या खोजेको, 4ले भाग जाने सङ्ख्या छैन, यसरी 42 होइन। त्यही भएर त्यहाँको कक्षामा 48 जना नि हुन सक्छन्, 44 जना नि हुन सक्छन्, 40 जना नि हुन सक्छन्। यहाँ हेर्नुहोस् त, 16 ल 12 12 12 त्यहाँ 36, 12 र 36ले 48, 12 त्यहाँ 36 मिल्यो नि त। 11 11 त्यहाँ 33, 11 र 33ले 44, यो पनि मिल्यो। 10 10 त्यहाँ 30, 30 10 40, यो पनि मिल्यो। तर यसरी ट्याक्कै 42 चाहिँ मिल्दैन कि, 4ले भाग जाँदैन, त्यही भएर भएन। 94को एन्सर 42 भयो। 95 ल कमनलाई हेर्ने, यहाँ ठाडो लाइन छ, यसमा नि ठाडो लाइन छ, यो पनि यहाँ कमन छ, कमन राखेको, सरी के भयो, कमनलाई राखेको, कमन राखेको, कमन राखेको है। जस्तै यहाँ हेर्नुहोस् न, यहाँ सानो देखियो होला, यहाँ यस्तो छ, यहाँ यस्तो र यस्तो छ भने यहाँनिर चाहिँ यसमा पनि माथि छ, यसमा पनि माथि छ, दुइटैमा माथि छ भने त यहाँ त माथि राखिदियो। अब अर्कोमा यहाँ यस्तो छ, यता र यता छ, यहाँ यता यता र तल छ भने यी दुइटामा कमन के छ हेर्नुहोस् त। यी दुइटामा कमन भनेको यो साइडको छ, यसमा पनि साइडकै छ, यता साइडको त अरू त कमन छैन भने यहाँ पनि साइडकै राखिदियो, जतातिरको कमन छ त्यही राखेको छ। अब लास्टकोमा यहाँ हेर्नुहोस्, यी तिनवटा छन्, यी यस्तो छ। अब यहाँ कमन के छ भन्दाखेरि माथिको पनि दुइटैमा छ, साइडको पनि दुइटैमा छ भनेपछि दुइटै कमन, यो र यो कमन, यो कमन भयो। यसमा र यसमा जे कमन छ त्यही राखे, यसमा र यसमा जे कमन छ त्यही राखे, यसमा र यसमा जे कमन छ त्यही राखे। यी दुइटामा कमन माथि छ, माथि छ, त्यही भएर माथि राखे, साइडको छ, साइडको छ, त्यही भएर साइडको राखे। यी दुइटामा माथि र साइड, माथि र साइड, माथि र साइडै राखे, जे कमन छ त्यसलाई राख्ने। के गरेको रे? कमनलाई राखेको, बाँकी हटाएको। हेर्नुभयो हुन्छ, मैले चित्र सानो भएर अलिक ठुलो बनाइदिएको है, त्यहाँ बनाइदिएँ, झोकिने ठाउँ नै छैन भने बनाइसकेपछि त। 96 ल स्क्वायर कतिवटा भनेको छ, स्क्वायर ल यहाँ हेर्नुहोस् त, यसमा स्क्वायर कतिवटा, 1 2 5वटा छ हो। ल यहाँ गर्नु न, 1 2 3 4 5, 2 3 4 5 हो। यसरी 5 र 5 बराबर आउँछ भने सिधै यसरी गर्दै हुन्छ। 5 अर्कोमा नि 5 छ, रोमा नि 5वटा, कोलममा नि 5वटा छन् भने के गर्ने, 5 भन्दा सानो 4, 4 भन्दा सानो 3, 3 भन्दा सानो 2, 2 भन्दा सानो 1 लेख्ने। यो पनि 5 भन्दा सानो 4, 4 भन्दा सानो 3, 3 भन्दा सानो 2, 2 भन्दा सानो 1 लेख्ने। अब 5 पञ्चे 25 लेख्ने, 4 चौको 16 लेख्ने, 3 तिया 9 लेख्ने, 2 दुना 4 लेख्ने, 1 एकाना 1 लेख्ने। हेर्नुहोस् कहाँबाट आयो 5, यहाँ गन्दा 5वटा थिए, यो 5 कहाँबाट आयो? यता गन्दा नि 5वटा थिए, 5 5 भयो, 5 4 3 2 1, 5 4 3 2 1 लेख्ने, 5 5 25, 4 चौको 16, 3 3 9, 2 2 4, 1 1 9 1। यो सबै जोड्ने, 25 16 41 9 50 4 54 1 55। हो, यहाँ जम्मा कतिवटा वर्ग हुने रहेछन्? 55वटा वर्ग हुने रहेछन् भनेर यसरी गर्ने। क्लियर सबैलाई? 96 को पनि भयो। केही कन्फ्युज छ? ल 96 पछि अर्कोमा जाउँ, 97 हेर्नुहोस्। अब मिरर इमेज भनेको छ। मिरर इमेज भनेको यहाँ सुन्नुहोस् है, मिरर इमेज भनेको left to right, left to right. Mirror image भनेको लेफ्टदेखि राइट चेन्ज भने हो, लेफ्ट टु राइट चेन्ज हो। अहिले अब यसमा मिरर इमेज भइसकेको कारणले यो पूर्व छ, इस्टतिर छ, वेस्टतिर हुनु पर्यो होइन, यसको ट्याक्कै यता फर्किनु पर्यो। तलको तलै हुन्छ, माथिको माथि नै हुन्छ, तर दायाँको बायाँ हुन्छ, सिधै यो हुन्छ, सिधै कुन हुन्छ? यो हुन्छ। यसलाई सर्लक्क यस्तो छ नि त, यस्तो छ, यता फर्केको छ। अब यो यस्तो भएको यता आउँछ, अनि यो यता फर्केको तल आउँछ यसरी। यो भएको कुन छ? सी नम्बर छ होइन। 98 हेर्नु ल, the 30 members of the club decided to play a badminton singles tournament. Every time a member loses a game, he is out of the tournament. हार्ने बित्तिकै के भयो यसमा? हार्ने बित्तिकै बाहिरिने भन्यो कि। हार्ने बित्तिकै बाहिरिने भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि हरेकचोटि हार्ने टिम चाहिँ के हुन्छ अरे? बाहिरिन्छ, हार्ने बित्तिकै बाहिरिन्छ। एभ्री टाइम अ भनेको छ नि त त्यहाँ, every time a member loses a game he is out of the tournament, हारेपछि बाहिरियो भनेको। There are no ties, कुनै पनि गेम बराबर हुँदैन। What is the minimum number of match that must be played to determine the winner? Winner पत्ता लगाउन न्यूनतम कति खेल खेलिन्छ भन्यो भने हार्ने बित्तिकै बाहिरिने, यो कन्डिसन छ नि, यसलाई नकआउट भन्छ। ल नकआउट भन्छ। नकआउट सिस्टममा जस्तै नकआउट सिस्टम भनेको हार्ने बित्तिकै बाहिरिने। नकआउट सिस्टममा जम्मा कतिवटा गेम खेलिन्छ भन्ने प्रश्न आयो भने नकआउट सिस्टमको क्वेसन आउँदाखेरि जहिले पनि total number of game, total game is equal to, ल सार्नुहोस् यो, total game is equal to team minus one, team number of team minus one. Team कतिवटा? 30वटा, एक घटाइदिने 29 गेम। जम्मा कति गेम खेलिन्छ अरे? 29। हार्ने बित्तिकै बाहिरसित दोहोऱ्याएर खेल्न पाइँदैन, त्यही भएर मिनिमम गेमै कति हुन्छ? 29 हुन्छ। हार्ने बित्तिकै बाहिरिने भनौँ भने यो कन्डिसन हुन्छ है। दुई तरिकाले गेम खेलाइन्छ, एउटा लिग सिस्टम, एउटा नकआउट। यो चाहिँ नकआउट हो। हार्ने बित्तिकै बाहिरिनु भनेको चाहिँ के हो अरे? नकआउट सिस्टमबाट खेलाउनु भने हो। यसमा कन्फ्युजन आउनु होला। अर्को, two numbers are respectively 20% and 50% more than a third number. Third number भनेको मानौँ ल, थर्ड नम्बरलाई 100 मानौँ, थर्ड नम्बरलाई के मानौँ? 100 मानौँ, 100 मानौँ। थर्ड नम्बरलाई 100 मानौँ भनौँ भने ल ल टु नम्बर, पहिलो नम्बर, पहिलो नम्बर चाहिँ के हुन्छ अरे? पहिलो नम्बर चाहिँ 20%, two numbers are respectively 20% and 50% more than भनेको छ। 100 भन्दा 20% बढी भने 120 भयो। दोस्रो नम्बर चाहिँ के हुन्छ भन्दाखेरि दोस्रो नम्बर चाहिँ के भयो भन्नुहुन्छ भने 50% मोर भनेपछि 150 भयो। यदि तेस्रो नम्बर 100 हो भने त पहिलो नम्बर 20%ले बढी, 100 भन्दा 20% भने 120। दोस्रो नम्बर 50%ले बढी, 100 भन्दा 50%ले बढी भने 150। पहिलो 120, पहिलो 120, पहिलो 120, दोस्रो कति रहेछ? दोस्रो 150, 120 र 150 रहेछ भने यसको रेसियो निकाल्नु पर्यो। यसको रेसियो निकाल्नलाई रेसियो सोध्यो नि त, the ratio of the two number, two number भने पहिलो र दोस्रो, पहिलो र दोस्रोको रेसियो 30 चौको 120, 30 पञ्चे 150, 4:5 हुन्छ। पहिलो र दोस्रोको रेसियो कति हुन्छ? 4:5 हुन्छ। यसमा पनि कन्फ्युज भएन। अब अर्कोमा जाउँ, 59को बुझिहाल्नुभयो। 100, ल इम्पोर्टेन्ट क्वेसन छ है, 100मा लास्टमा एकदम इम्पोर्टेन्ट क्वेसन छ, हेर्नु होला। ल एबिसी सब्सक्राइब 50,000 फर अ बिजनेस, एबिसीले 50,000 रुपियाँ सब्सक्राइब गरे। A subscribes rupees 4,000 more than B and B is 5,000 more than C. अब यहाँ हेर्नुहोस् है, सीले यक्स गर्यो भने ए र बी हेर्नुहोस्, सीले यक्स गरेछ मानौँ, सीले यक्स रुपियाँ खर्च गरेछ भने एले कति गर्छ ल मलाई भन्नुहोस् त। ए subscribe 4,000 more than B and B Rupees 5000 more than C. B चाहिँ सी भन्दा 5000 बढी भनेपछि यक्स प्लस 5000, यो त लेख्न पाइयो नि त। बी चाहिँ सी भन्दा 5000ले बढी यहीँ भनेको छ। ल B rupees 5000 more than C, B चाहिँ सी भन्दा 5000 बढी भनेपछि यो भयो। अनि A subscribe rupees 4000 more than B, B भन्दा 4000 बढी भनेपछि ए भनेको बी भने यक्स प्लस 5000, बी भनेको त ए हो नि त, 5000 प्लस योभन्दा नि कति बढी 4000 बढी। यसले भने यो हो। ल हेर्नुहोस् यहाँ कति छ थाहा छैन। सीले यक्स हो भने सीले कति हो एक्स हो भने बीले यक्सभन्दा 5000 बढी, यक्सभन्दा 5000 बढी र एले यक्स, एले बीभन्दा 4000 बढी, बी भने यक्सभन्दा 5000, यो 5000 हो भने एक्स प्लस 5000 भने बी हो भने त्योभन्दा पनि 4000 बढी, ए सब्सक्राइब रुपिस 4000 मोर देन बी यो हो। तर एबिसीसँग जम्मा कति छ 50,000, A plus B plus C बराबर कति छ 50,000 छ भनेको छ। अब म के गर्छु, ए भने यक्स प्लस 5 4 9000, ए भने यहाँ हेर्नुहोस्, ए भने यक्स प्लस कति हजार 9000 लेख्नु त पाएँ नि त, प्लस बी भने के हो, बी भने यक्स प्लस 5000, यक्स प्लस 5000 plus C भने यक्स, यक्स इक्वल टु 50,000, 50,000 x x x 3x plus 9 5 14,000 equal to 50,000 x 3x equal to यो 14,000 यता घट्छ 36,000 अनि यक्स इक्वल टु 12,000, यक्सको मान कति आयो 12,000 आयो। अब म यहाँ लेख्छु सी भने कति रहेछ भन्नुहोस् त, सी भने यक्स, सीले 12,000 अनि ए भने कति रहेछ, ए भने कति रहेछ, ए भनेको यक्सभन्दा 5 4 9,000 बढी, यक्सभन्दा 9,000 भनेपछि 12,000 9ले 21,000 अनि बी भनेको यक्सभन्दा 5,000 बढी 12 5 17,000। यदि यक्सको मान 12,000 हो भने यहाँ आइसक्यो, यक्सको मान 12,000 हो भने ए सी भने यक्स, यक्स भने सीले 12,000, ए भने यक्सभन्दा 5 4 9,000 बढी 12 9 21,000, बी भने यक्सभन्दा 5,000 बढी 17,000, 12 5 17,000। अब रेसियो निकाल्छु, रेसियो निकाल्नु पर्यो भने रेसियो भनेको यो भयो, यहाँनिर काट्छ नि त, तिनवटा शून्य तिनवटा शून्य तिनवटा शून्य काट्दा 12:21:17, 12 कसको सीको, 21 कसको ए को, 17 कसको बीको, यो अनुपातमा बाँडिन्छ। ल यो रेसियोमा बाँडिन्छ। यति रेसियो निकाल्नु पर्यो, पहिला के निकाल्नु पर्यो, रेसियो निकाल्नु पर्यो। अब के सोधेको छ, out of the total profit rupees 35,000, 35,000मा एले कति पाउँछ भनेर सोध्यो। मैले रेसियो निकालेँ, एले 21 पाउँदा सीले 12 र 17। अब म यहाँ एकछिन भनौँ ल, यता ल सी एकछिन रेसियो आएको थियो नि त मेरो, ल यहाँनिर म एकछिन है तपाईँहरूलाई यहाँ इरेज यहाँ मेट्नुपर्ने आवश्यक आयो, यसलाई मेट्दिएँ, यो बुझ्नुभयो होला नि होइन, यसलाई मेटेँ। अब यसलाई मैले मेट्दिएँ, यहाँनिर यहाँ ठाउँ भएन नि त। ल अब म पैसा बाँड्न सिकाउँछु, यहाँ हेर्नुहोस् ध्यान दिएर, यो अलि लामो छ क्वेसन। ल यो रेसियो आयो। अब यसले के भनेको छ, आउट अफ the 35,000, 35,000 मध्ये कसको सोधे, ए को सोधे। ए भने कति, ए भने 21, जम्मा कति 17 21 र 12, 21 र 12ले 33 17 50, यो ए भने 21/50 हो, ए को भागमा 21/50 पर्छ। ए बराबर 35,000 इन्टु 21/50 आएको बुझ्नु भएन। एले 21/50 भनेको यो तिनवटा जोड्दा 50 हुन्छ, ए भने एले भनेको तिनवटा जोड्दा 50 हुन्छ भने 21/50 हो जम्मा मध्ये। बी भनेको कति भन्नुहुन्छ भने बी भनेको 17/50 हो, बी भनेको 17/50, 50मा 17 पाउँछ भने हो। सी भनेको कति हो 12/50, सी चाहिँ 12/50, किनकि 50,000 मध्ये 12,000 चाहिँ सीको हो भने 12/50 सीको हो। 50,000 मध्ये 21,000 एको हो भने 21/50 भने एको हो। 50,000 मध्ये 17,000 बीको भने 17/50 भने बी हो। अब अहिले त 50,000मा कि 35,000मा, 35,000मा भनेको छ, 35,000 इन्टु 21/50 गर्नु पर्यो। 35,000 इन्टु 21/50 गर्नुहोस्, 0 0 गयो, यो 0 0 0 काटिदिने। ल ए को भनेको छ होइन त, ए को भनेको त छ। ल 21 5 7 ए को सोधेको रहेछ, एले 5 7 35 700, ल 7 दुना 14,000, 7 एकाउन्न 7, यो गर्दा 14,700 आउँछ। कति आउँछ? 14,700 आउँछ। एन्सर 14,000 के भयो? 700 भयो। यसले कति पाउने रहेछ? 14,700। 3500, 50,000मा चाहिँ ए भने 21,000 हो, 35,000मा चाहिँ ए भनेको 14,000 कति हो? 700 हो। यसरी गर्नु पर्यो। यो अलिकति कम्प्लेक्स टाइपको प्रश्न थियो, अलिक राम्रोसँग हेर्नु होला। मैले मेटेँ पनि अगाडिको पनि राम्रोसँग हेर्नुहोस् है। मैले मेट्न त मेट्दिएँ के भन, तर अगाडिदेखिकै पनि हेर्नुहोस्, किनकि त्यो इक्वेसन बनाएकोदेखि यहाँदेखि बुझ्नुपर्छ। यो निकालेर यक्सको मान निकालेर रेसियो निकालेर टुक्र्याउन जान्नु पर्यो। रेसियो निकालेर के गर्न जान्नु पर्यो? टुक्रा बनाउन जान्नु पर्यो। हामीले बिनीको 100वटा क्वेसन मैले तपाईँलाई सोल्युसन गरेँ। हस्, सबैजनालाई धन्यवाद, सबैजनालाई नमस्कार। बुझ्नुभयो होला यी साप्ताहिक रूपमा गरिरहेका सबै परीक्षाका प्रश्नपत्रहरू हजुरहरूले दोहोऱ्याएर पनि हेर्ने बानी लगाउनु, यो फिडब्याकहरू हेरिरहनुहोस् अनि आउँछ। एकछिन हेरो, पढाउँदा जति हेरो अनि पछाडि छैन भन्यो भने चाहिँ आउँदैन। राम्रोसँग हेर्नुहोला, सबैजनालाई राम्रोसँग पढ्नुहोला। एकदम सबैजनालाई दीपावलीको धेरै धेरै शुभकामना। आउँदै गरेको दीपावली, छठ पर्व, म पूजा सबैको हजुरहरूलाई धेरै धेरै शुभकामना। हस्, नमस्कार है। नेपाल सम्बतको पनि धेरै धेरै शुभकामना। नमस्कार।